यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। हजारौं सहकारी पीडितहरू आफ्नो अपचलन गरिएको रकम सरकारले फिर्ता गरिदेला भनेर आशा गरेर बसिरहेको अवस्था छ भने उता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई सरकारले अथवा राज्य सत्तालाई फसाउन खोज्यो भन्नेहरू पनि छन्। उता रासोपाकै कुराकानी गर्ने हो भने नेतृत्वमा हानथाप यसरी बढिरहेको छ कि पुराना दललाई नै मात गर्ने खालका सङ्केतहरू त्यता देखा परिरहेका छन्। अर्कोतर्फ सरकार परिवर्तनको हल्लाहरू पनि चलिरहेका छन् र सत्ता समीकरणको खेलमा राष्ट्रियदेखि अन्तर्राष्ट्रिय शक्तिहरू लागिरहेका कुराहरू चलिरहेका छन्। राष्ट्र र जनताको समस्या एकातर्फ, सहकारी पीडितले कहिले आफ्नो रकम पाउलान् भनेर कुरिरहेको अवस्था छ। तथापि न सरकारको ध्यान त्यतातर्फ छ, न कुनै र जनताकै निमित्त काम गर्छु भन्ने समूह, शक्ति अथवा राजनीतिक दल नै यतिखेर जनता र राष्ट्रको समस्या सम्बोधन गर्नतर्फ लागिरहेको देखिन्छ। आखिर किन? आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ जनमत पार्टीका उपाध्यक्ष, संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिका सभापति पूर्व मन्त्री अब्दुल खान, त्यसै गरी अधिवक्ता अनन्तराज लुइटेल। नमस्कार, कार्यक्रम स्वागत छ दुवैजनालाई।
धन्यवाद।
नमस्कार, धन्यवाद।
ल, अब सहकारी पीडितहरूको कुरो चाहिँ कहिले पैसा फिर्ता होला भनेर कुरिराखेको अवस्था छ हैन। उता रासोपाको कुराकानी गर्ने हो भने सबै सहकारी पीडितको समस्या रवि लामिछाने जेल गइदिएदेखि हुन्थ्यो कि भन्ने खालको सरकारको त्यो धारणा हो कि जस्तो कता कता देखिन्छ। अर्कोतर्फ अब रासोपा नयाँ दल ऊ आफै फेरि के गरिरहेको छ, यी तमाम कुरामा, यी सानातिना कुराहरूमा अथवा सतहमा देखिएका यी विषयमा समग्र राष्ट्रिय राजनीति अड्किराखेको छ। संसद बस्न सकिराखेको छैन। हुन त समिति बेला बखतमा बसेर यसो भत्ता सत्ता खाँदै गरे हुन्थ्यो क्यारे। जनताको ध्यान चाहिँ कसले दिइरहेछ? जनताको समस्या समाधान गर्नको निमित्त जनताको लागि चाहिँ राजनीति यो देशमा कसले गरिराखेको छ अब्दुलजी?
खास गरी जनताको समस्या छ, समग्रमा भन्दाखेरि देश नै वास्तवमा समस्यामा रहेको छ, हैन। त्यो समस्या क्रिएट हुनुको मतलब एउटा अब कोही नेता, एउटा दल, एउटा पार्टीले गर्दा होइन। यो हाम्रो देशको जुन संरचना छ, जुन व्यवस्था छ, ती दलीय व्यवस्था र राज्यको संरचनामा नै समस्या रहेको छ वास्तवमा, हैन। जस्तै कुनै एउटा नेताले, एउटा मन्त्रीले चाहने बित्तिकै सबै काम भइदिन्छ भन्ने छैन। त्यहाँ
होइन, सबैले चाहे त हुन्थ्यो होला नि त। यतिखेर सहकारी पीडितको समस्या समाधान गर्न लाग्नु, जनताको समस्या समाधान गर्न केन्द्रित हुनु, के भइराखेको छ राजनीतिमा यो?
हो, म त्यही भनिरहेको छु, म त्यही भनिरहेको छु। यदि सबैजनाले आफ्नो इमान्दारितापूर्वक आफ्नो जिम्मेवारी निर्वहन गरिदिए त समस्या समाधान पक्कै हुन्छ, हुन्थ्यो होला। तर त्यसमा अब विभिन्न प्रकारका आफ्ना स्वार्थहरू, निजी स्वार्थहरू, पार्टीका स्वार्थहरू, त्यस पछाडि पदका स्वार्थ पूर्ति गर्नको निम्ति विभिन्न किसिमका बाधा अडचनहरू छन् जुन विभिन्न संयन्त्रमा छ। कर्मचारी संयन्त्रबाट उस्तै समस्या, नेताज्यूहरूबाट पनि उस्तै समस्या, दलबाट उस्तै समस्या। यी समग्र विषयलाई सबैजनाले आफ्नो जिम्मेवारी निर्वहन नगर्नु नै मुख्य कारण हो समस्या खेप्नु। र अहिले यो आर्थिक अवस्थाको कुरा गर्दाखेरि देशको जुन सहकारी पीडितहरूको कुरा छ, वास्तवमा सहकारी पीडितहरू महापीडित नै भएका छन्। उनीहरूले एक एक रुपियाँ जम्मा गरेको त्यो पैसा कहाँ गयो, कसले लग्यो, तिनीहरू समस्यामा छन्। तर एक दुईजना मान्छेलाई देखाएर सरकारले यो समस्या चाहिँ समाधान गर्न सक्दैन। हेर्नुहोस्, हैन, मान्छे देखाउनुको सट्टा मान्छे, म त्यही भनिरहेको छु, मान्छे देखाउनुको सट्टा मान्छेलाई जेल गर्नुहुन्छ, मान्छेलाई थुन्नुहुन्छ कि मान्छेलाई कुन प्रकारको सजाय दिनुहुन्छ, त्यो बेग्लै कुरा हो क्या।
अहिले चाहिँ के गरिराखेको छ? अहिले सरकार के गरिरहेछ?
तर जनताले जुन जम्मा गरेको पैसा, उसले आफूले आर्जन गरेको पैसा, तरकारी बेचेको पैसा, त्यो पैसा चाहिँ उसले रिटर्न कहिले पाउने मुख्य एजेन्डा त्यहाँ हुनुपर्ने, हैन। रविलाई कति दिनसम्म हिरासतमा राख्ने, कति दिनसम्म बयान चलाउने, त्यो मुख्य एजेन्डा होइन। मुख्य एजेन्डा सहकारी पीडितहरूले कहिले राहत पाउने, कसरी राहत पाउने, कहाँबाट राहत पाउने, त्यो मुख्य एजेन्डा हुनुपर्ने। तर त्यो केसलाई नै वास्तवमा डाइभर्ट गर्नको निम्ति एक दुईजना ठुला नेताहरूलाई समाउने, त्यसमै पुरा मिडिया पनि त्यतैतिर लाग्ने, मान्छेहरूको ध्यान चाहिँ उतातिर जाने र सहकारी पीडितहरूको अहिले कसले के सुनिरहेछ भन्नु त। त्यसकारण अब चाहिँ यसको विषयमा एकजनाले समातोस् या 10जनाले समातोस्, एक वर्ष जेल होस् या 10 वर्ष जेल होस्, त्योसँग मतलब छैन।
त्यही त दुई तिहाई बहुमतको सरकार कतातर्फ अल्झिरहेछ क्या? धमाधम जनताको समस्या समाधान गर्दै हुन्थ्यो। हिजो संविधान संशोधन गर्नका निमित्त समीकरण बनायो भन्ने कुरा छ, संशोधन गर्न आवश्यक छ भने गरे हुन्थ्यो। तपाईँहरूले पनि आफ्नो ठाउँबाट दबाब सिर्जना गर्नुपर्ने होला। खै त मान्यज्यूहरूको चाहिँ के हो हालचाल, खै के भइरहेछ?
होइन, हामी त अब जुन लेभलमा छौँ, जुन स्तरमा छौँ, जति हामी शक्तिशाली छौँ त्यही नै प्रदर्शन गर्ने हो युद्ध मैदानमा। युद्ध मैदानमा
के सत्ता समीकरणमै लागिरहनु भएको छ कि तपाईँहरू पनि?
होइन,
तपाईँको दल अहिले सत्तामा छैन क्यारे होइन, जान पाए मन्त्री पद पाइन्थ्यो कि भन्ने छ कि यहाँहरूलाई?
हामी त सरकारलाई समर्थन दिएकै दल हो, सरकारभन्दा बाहिर अहिले हामी छैनौँ।
कुर्सी चाहिँ पाउनु भएको छ नि त, कुर्सी नपाएपछि
कुर्सी नपाए पनि सरकारको समर्थन पक्षतिरका छौँ भनौँ न, सत्ता पक्षतिर हाम्रो आसन हुन्छ।
दिएन सरकारले एउटा कुर्सी चाहिँ कम्तीमा मन्त्री दिए भए हुन्थ्यो होला तपाईँको दललाई पनि।
त्यो त सरकारको चलाउनेहरूको नियतमा भर पर्ने हो।
माग्नु चाहिँ मागिरहनु भएको छ
माग्ने कुरा जुन भन्नुभयो त्यो हाम्रो हिस्सेदारी हो, हाम्रो अधिकार हो, हाम्रो राइटको कुरा हो। यदि हामी सत्ता पक्षमा हुन्छौँ भने त्यहाँ हामी सहभागिता खोज्नु, त्यहाँ साझेदारी लिनु, त्यहाँ पद खोज्नु हाम्रो त्यो नैतिक कर्तव्य नै हो।
भनेको अहिले दुई दलीय गठबन्धनले टेरेन तपाईँले समर्थन गर्दा गर्दै पनि
होइन, वास्तवमा सरकारले अब शक्तिशाली भइसके पछाडि त टेर्न अलि मुस्किलै हुन्छ।
मन्त्री परिषदमा लगेन यहाँहरूलाई, अनि समर्थन चाहिँ किन गरिराखेको त?
होइन, हामी समर्थन त स्थायित्वको लागि अलिकति राम्रो काम होस्, हामीले पनि केही गर्न सकौँ, हामी पनि कुनै स्थानमा गएर केही गरौँ भन्ने सोचको साथ हामी समर्थन दिएका छौँ।
ल ल अधिवक्ता अनन्तराज लुइटेल, अब अहिले धेरैको चासोको विषय चाहिँ रवि जेल जालान्, पुर्पक्षमा जालान् कि के गर्लान्, सङ्गठित अपराध सम्पत्ति शुद्धिकरण सहकारी ठगीको मुद्दा लागिराखेको छ। अब यो मुद्दाहरू लगाउन आवश्यक थिएन कि होइन? कम्पनी ऐन अन्तर्गतको चाहिँ कारबाही अगाडि बढाउनु पर्थ्यो कि? यो मुद्दाहरू जसरी लगाइरहेको छ सरकारले प्रतिशोध साध्न लाग्यो पनि भनिराखेका छन्। यहाँलाई के लाग्छ, सरकार प्रतिशोध साध्दैछ, रवि जेल जाँदैछन्, के छ?
अब अहिले यो विषय चाहिँ राष्ट्रिय राजनीतिको पनि केन्द्रभागमा छ। न्यायपालिकाको पनि एउटा महत्त्वपूर्ण विषयवस्तुको रूपमा सम्मानित अदालतमा मुद्दा दायर भएर प्रतिवादीहरूको चाहिँ बयान भइरहेको अवस्था छ र त्यो बयान सकिने बित्तिकै मलाई लाग्छ सकियो भने आजै, होइन भने भोलि अथवा आइतबार चाहिँ थुन्सेकको बहस हुन सक्ने सम्भावना देखिन्छ। र अब थुन्सेकको बहसमा हो, अब हामी कहाँ चाहिँ कस्तो छ भन्दाखेरिमा अन्य विकसित देशहरूमा जस्तो अग्रिम जमानतको व्यवस्था हामी कहाँ छैन।
थुन्सेको बहसमा चाहिँ पल्ला भारी कथा छ, थुन्से गर्ने कि?
त्यस कारणले गर्दा हामी कहाँ मुद्दा दायर भइसकेपछि त्यो मुद्दामा प्रतिवादी बनाइएका प्रतिवादीहरूलाई थुनामा राखेर कारवाही गर्ने कि अथवा चाहिँ धरौटी अथवा जमानतमा राखेर अथवा चाहिँ साधारण तारिखमा राखेर मुद्दाको पुर्पक्ष गर्ने भन्ने कुराका सन्दर्भमा हामीले गएको मुलुकी पुरानो मुलुकी ऐन 2020 को व्यवस्थाको कुरा गर्ने हो भने पनि अथवा अहिले 2074 सालमा जुन मुलुकी अपराध संहिता 2074 आयो र त्यसको कार्यविधि संहिता 2074 को दफा 67, 68, 69, 70 ले जुन व्यवस्था गरेको छ त्यसको समग्र व्यवस्था चाहिँ के हो भन्दाखेरिमा कुनै पनि मुद्दा प्रोसिक्युसनले लिएर आउँछ, प्रहरीले अनुसन्धान गरेर सरकारी वकिल र प्रहरीको संयुक्त चाहिँ भनौँ न सरकारी वकिलको निर्देशनमा प्रहरीले अनुसन्धान गरेर त्यो मुद्दा चाहिँ सम्मानित अदालतमा दर्ता भइसकेपछि त्यो बल्ल अदालतको विषयवस्तु हुन्छ। र अब अहिले त के व्यवस्था आयो भन्दाखेरिमा यही अपराध संहिता आइसकेपछि कुनै पनि व्यक्तिलाई पक्राउ गर्दाखेरि सम्मानित अदालतले अनुमति लिएर मात्र पक्राउ गर्ने, जरुरी पक्राउ पुर्जी बाहेक नियमित पक्राउहरू चाहिँ अदालतले अनुमति नदिकन पक्राउ हुँदैन। भन्नुको मतलब अदालतले अनुमति दिइसकेपछि नै अदालतको त्यहाँनिर इन्भल्भमेन्ट सुरु भयो। अदालतको कन्सेन्ट अथवा अदालतको चाहिँ अप्रुभल अथवा अदालतको अनुमति आइसकेपछि त्यो विषयवस्तु सम्मानित अदालतमा अब त हिजो अस्तिसम्म दर्ता हुनुभन्दा अगाडिसम्म त्यो अनुसन्धानको अवस्थामा मात्र थियो। अहिले अब अनुसन्धानबाट पनि प्रोसिक्युसन भएर अदालतमा मुद्दा दायर भएर अहिले अब सुरु सुनवाईको अवस्थामा गयो। सुरु सुनवाईमा चाहिँ अब के हुन्छ भन्दाखेरिमा मैले यो फौजदारी न्यायको सिद्धान्तकै सन्दर्भमा यहाँलाई मैले निवेदन गर्न चाहेको विषयवस्तु के हो भने आम चासोको विषय पनि छ। आम चासोको विषयमा अब के हुन्छ त भन्ने जुन क्युरोसिटी छ नि, त्यो क्युरोसिटीका सन्दर्भमा म यहाँलाई सम्मानित सर्वोच्च अदालतले प्रतिपादन गरेका नजिर सिद्धान्त र अहिलेको कानुनी व्यवस्थाका सन्दर्भमा निवेदन गर्नु पर्दा अब कुनै पनि प्रतिवादी रवि लामिछाने भनौँ, छविलाल जोशी भनौँ अथवा जोसुकै होस्, फौजदारी मुद्दामा आइसकेपछि तत्काल प्राप्त प्रमाण हेरिन्छ। तत्काल प्राप्त प्रमाणमा अहिले अब रविजीको खातामा कति पैसा ट्रान्सफर भयो, रविजीले कति चेक काट्नुभयो, कतिवटा सहकारीबाट गोर्खा मिडियामा आयो, अब यो तमाम विषय सम्मानित अदालतले हेर्छ। र अब जहाँ तक प्रत्यक्ष प्रमाणले पुष्टि गरेको अवस्थामा एउटा अवस्था आउला।
त्योभन्दा अगाडि अहिले नै जुन जुन मुद्दा लगाइएको छ नि, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण, सहकारी ठगी, यो सम्पत्ति शुद्धिकरण सङ्गठित अपराधको मुद्दा चाहिँ सरकारले प्रतिशोध साध्नका निमित्त, रवि लामिछानेलाई सडाउनका निमित्त, फसाउनका निमित्त लगायो भन्नेहरू छन्।
हजुर,
यहाँलाई के लाग्छ?
अब यसलाई हामीले दुईटा पाटोबाट हेर्नुपर्छ। एउटा पाटो के हो भन्दाखेरिमा यदि वास्तविक रूपमा त्यो प्रतिशोधपूर्ण हो, त्यो राजनीतिक पूर्वाग्रहले गरिएको हो भने म निवेदन गर्दैछु, त्यस्तो हो भने त्यो प्रमाणबाटै पुष्टि हुन्छ।
अहिले चाहिँ हो होइन भन्न मिल्छ मिल्दैन?
किनभने प्रतिशोधका मुद्दाहरू कुनै पनि मुद्दामा ठोस प्रमाण आउँदैन। त्यसरी ठोस प्रमाण नआइकन मुद्दा दायर गरिएको रहेछ भने उहाँले सफाइ पाउनुहुन्छ, त्यतिखेर त्यो सफाइ भनेको उहाँको पक्षमा हुनेछ। र उहाँले वास्तवमा अहिले जति पनि अदालतमा चाहिँ मुद्दाहरू चाहिँ सुरु भएका छन्, जति अदालतबाट चाहिँ अनुमति प्राप्त भएका छन्, तत्त अदालतमा यो विषय जान्छ। अब पाँचैवटा अदालतबाट
यो विषयमा अदालतलाई निरपेक्ष विश्वास गर्न सकिन्छ अहिले?
अब हरेक मुद्दामा हामीले निरपेक्ष सम्मानित अदालतमा चलिसकेपछि त्यसको विकल्प नै छैन, हामीले विश्वास गर्नै पर्छ।
होइन, त्यसको विकल्प त विमर्श हो नि त,
होइन होइन, हामी बौद्धिक छलफल गर्न सक्छौँ, हो, बौद्धिक छलफल गर्न सकिन्छ, बौद्धिक छलफल गर्न सकिन्छ र त्यो बौद्धिक छलफल पनि सम्मानित अदालतमा विचाराधीन छ भने त्यस्तो विचाराधीन विषयले असर गर्ने गरी, अदालतलाई अविश्वास गर्ने गरी छलफल गर्न पाइँदैन।
विमति राख्न सकिन्छ, बौद्धिक छलफल राख्न सकिन्छ, आशंकाहरू उठ्न सक्छन्, असर नगर्ने गरी अदालतलाई अझ विश्वसनीय बनाउने उद्देश्यले छलफल गरौँ न त। ल, छलफल चाहिँ प्रश्न चाहिँ के हो भने त्यसो हो भने सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सरकारले प्रतिशोध साध्न लगाएको हो कि होइन भन्ने विषयमा तपाईँको जवाफ चाहिँ के हो?
हो, त्यसरी छलफल गर्दा के देखिन्छ भने, हो, मेरो जवाब चाहिँ के हो भन्दाखेरिमा जति व्यक्तिहरू मिलेर चाहिँ सहकारीको पैसा ट्रान्सफर गरे नि, त्यो ट्रान्सफर गरेको विषय चाहिँ त्यहाँनिर शङ्कास्पद चाहिँ छ है, शङ्कास्पद हो।
लगाउनै पर्ने मुद्दा हो यो।
अब यसो कहिलेकाहीँ के हुन्छ भन्दाखेरिमा मैले थुप्रै सङ्गठित अपराधका मुद्दा पनि हेरेको छु, सहकारीका मुद्दा पनि हेरेको छु। सहकारीमा त कस्तो छ भन्दाखेरिमा तमाम सहकारी सबै सदस्यहरू, अध्यक्षदेखि लिएर कार्य समिति, सञ्चालक समिति सबै मिलेर जनतालाई ठग्ने उद्देश्यले कारवाही गरे, मतलब चाहिँ भनौँ न लेनदेन गरे, त्यहाँनिर लोन डिस्पर्स गरे, जहाँबाट ट्रान्सफर गर्नुपर्ने हो त्यो चाहिँ प्रक्रिया नै नपुर्याई गरे, लोन दिँदाखेरि पनि त्यही ढङ्गले गरे भने त्यतिखेर के हुन्छ भन्ने कुरा हामीले त्यो चाहिँ सहकारी ऐनको प्रावधान र जनताको त्यहाँ डिपोजिट, जुन डिपोजिट हो त्यसलाई मास्ने ढङ्गले त्यो मोटिभ छ कि छैन, त्यहाँ त्यो मनसाय छ कि छैन, त्यो उद्देश्य छ कि छैन भन्ने कुरा विचार गर्नुपर्ने हुन्छ।
अब अदालतले मात्रै गर्छ, तपाईँहरू के पनि नभन्ने अहिले?
होइन, यो जति पनि कुरा हामीले बाहिर कुरा गर्न, छलफल गर्न पाइन्छ, नपाइने होइन, तर
यहाँलाई के लाग्छ, सरकार अहिले रविलाई फसाउने उद्देश्यले सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा दायर गरे हो?
अब यहाँनिर हामीले विचार गर्नुपर्ने विषय चाहिँ के देखिन्छ भन्दाखेरिमा प्रश्न उठे नि त, प्रश्न के के उठे भन्दाखेरिमा उहाँलाई एक ठाउँबाट अर्को ठाउँमा लगियो, अर्को ठाउँबाट अर्को ठाउँमा लगियो, राति नै लगियो, झाँगल झुङ्गल गरियो लगायत यस्तो।
हो, यो लगाउन पर्ने मुद्दा हो। अनन्तजी, मलाई यति भनिदिनुहोस्।
अब लगाउनै पर्ने मुद्दा होइन भने त भोलि अदालतले हेर्छ, त्यसमा विवादै छैन, त्यसमा शङ्कै छैन, त्यसमा शङ्कै छैन।
हेर्छ है, शङ्कै छैन, शङ्कै छैन। ल ल, म सत्ता समर्थक दललाई सोध्छु नि, अनि तपाईँको सभापतिज्यू है, उपभोक्ता हित समितिको पनि सभापति तपाईँ, उपभोक्ता त सहकारीको उपभोक्ताहरू थुप्रै मर्कामा पऱ्यो नि त अहिले होइन?
एकदम एकदम एकदम।
अनि सत्ता यतिखेर, सरकार यतिखेर रवि लामिछानेलाई फसाउनु खोज्दैछ भन्ने सामाजिक सञ्जालमा ठुलो टिका टिप्पणी हुने गर्छ। यहाँलाई त्यो लाग्छ लाग्दैन? तपाईँहरूले समर्थन गरेको, जनमत पार्टीले समर्थन गरेको सरकारले रवि लामिछानेलाई फसाउँदैछ या छैन?
पहिलो त कुरा के हुन्छ भने सत्ता जहिले पनि निरङ्कुश हुन्छ। सत्ता जहिले पनि के गर्छ भने आफू सुरक्षित रहनलाई आफ्नो मार्ग चाहिँ क्लियर राख्छ, क्लियर गर्न खोज्छ। हेर्नुहोस्, जोबाट भए पनि, रवि मात्र होइन, जोबाट भए पनि उसले चाहिँ आफ्नो स्थायित्व र आफ्नो चाहिँ एक प्रकारको भनौँ न आफू नै सत्तामा बनिराख्ने सोचको साथ चाहिँ सत्ता हुन्छ, अगाडि बढ्छ हैन।
रविबाट असुरक्षित थियो सरकार?
त्यो हिसाबले हेर्दाखेरि अब मानौ रविजीकै केस ल्याउँदाखेरि या सहकारीकै कुरा गर्दाखेरि पहिला त क्लियर यो हुनु पर्यो कतिवटा सहकारीबाट अपचलन भएको छ, कति एमाउन्ट भएको छ। अहिले त त्यही क्लियर छैन। बाहिर तपाईँहरूले लेख्दाखेरि कोही करोडौँमा लेख्नुहुन्छ, कोही अर्बौँमा लेख्नुहुन्छ। हेर्नुहोस्, तपाईँहरूले पनि क्लियर लेखिदिनु पर्यो। र त्यसमा पनि
हामीले भनिराखेका छौँ स्पष्ट भन्न, जे जे तथ्यहरू सार्वजनिक भएका छन्, खोतल्न सकेका छौँ, त्यो गरेका छौँ होइन?
तपाईँ कुरा सुन्नुहोस्, त्यसमा पनि रवि छवि को को हुनुहुन्छ, उहाँहरूले कति अपचलन गर्नुभयो, कति पैसा ठग्नुभयो, हैन, कतिजनाको पैसा ठग्नुभयो भने एउटा क्लियर बेस त्यहाँ आउनु पर्यो।
होइन, ठग्ने रवि छवि र जीवी मात्रै हुन्थ्यो यो मुलुकमा, यदि ठगेकै हुनु भने पनि है।
अर्को कुरा म त्यही भनिरहेको छु नि,
सत्ताका समर्थकहरू चाहिँ चुपचाप लाग्न बस्ने, अनि तपाईँहरू चुप लागेर बस्ने होइन, के हो तरिका क्या यो?
म त्यही कुरामा आउँदैछु हजुर, हामी कहाँ चुप लागेर म त्यही कुरा गर्दैछु। रवि छवि फलाना चिलानाले जति समातिएछन् त्यतिजनाले कति पैसा अपचलन गरे,
नसमात्या चाहिँ कहाँ छन्?
नसमातिएका कहाँ छन्, त्यसको खोजी गर्नु पर्यो।
खोज्नु उनीहरूलाई पनि। सबैलाई एउटा व्यवहार गरौँ के, कसैलाई
म त्यही भनिरहेको छु हजुर, म त्यही भनिरहेको छु।
तपाईँहरू भनिरहनु भएको छ, तर तपाईँहरूले समर्थन गरेर सरकार त्यो गरिरहेछ त, गरिरहेछ।
अन्य एमाउन्टहरू त्यही त गरिरहेको छैन, म त्यही कुरामा आउँदैछु किन होइन, समर्थन दिने नदिने त्यो छुट्टै पाटो, तर सरकारले बेइमानी गर्यो भने सधैँ बेइमानसँग त लागिराख्नु पर्दैन।
छोडिदिनुहोस् क्या, समर्थन किन गर्नुहुन्छ सरकारलाई? गरेको छैन बेइमानी, बेइमानी गर्यो भन्छन् नि त रविको केसमा, गरे हो कि होइन, बुझाइ के हो?
हेर्नुहोस्, एकदम एकदम गर्यो भने त्यसमा हाम्रो चाहिँ विमति छ। वास्तवमा यो विषयमा क्लियर जबसम्म रेकर्डहरू, डाटाहरू, व्यक्तिहरू क्लियर हुँदैन तबसम्म बेइमानी नै हो। वास्तवमा जति तपाईँले सोध्नुभयो भने उहाँलाई वास्तवमा अब अदालतमा विचाराधीन भएको मुद्दामा उहाँले पनि स्पष्ट बोल्न चाहिँ सक्नुहुन्न, उहाँ एक त आफै चाहिँ कानुनको ज्ञाता हुनुहुन्छ हैन। तर पनि मैले यसमा के भन्न चाहन्छु, हाम्रो देश कानुनी राज्य हो, कानुनप्रति हाम्रो विश्वास छ, जनताको भरोसा छ, यो एक पाटो छ। तर पनि जबसम्म यी दलका नेता र दलहरूबाट संरक्षित न्यायाधीशहरू रहन्छन् तबसम्म 100% विश्वास गर्ने वातावरण छैन। हेर्नुहोस्, यो मैले क्लियर कुरा गरेको छु, यो कुनै यताउताको कुरा होइन। त्यसकारण हामीहरू सुरुदेखि नै यो एजेन्डा नै बनाएका छौँ कि हामीले संविधान संशोधन गर्छौँ भने यस्ता कुराहरूमा जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था गरौँ, ताकि कुनै दल र नेताको प्रभावमा परेर न्यायालय पनि प्रभावित नहोस् र कुनै ठाउँ भनौँ न राज्यका कुनै पनि मुख्य ठाउँहरू चाहिँ
न्यायालय अहिले नेताबाट प्रभावित छ तपाईँको आरोप?
होइन। यो त हजुर हामी तपाईँ सबैलाई थाहा छ क्या, मैले भनिराख्नु पर्छ।
अनन्तजीहरूलाई थाहा छैन, फेरि पुरो चपाएर बोल्नुहुन्छ उहाँहरू।
ए रविजीकै केसमा पनि तपाईँ हेरिसक्नुभयो नि त, रविजीलाई एकछिनमा यहाँदेखि त्यहाँ, राति कहिले दिउँसो, कहिले एकैछिनमा चाहिँ उहाँलाई म्याद थपिदिने, कहिले बयानै 4 दिन हुने, कहिले के हुने भने यो वास्तवमा यसमा छ नि त, धेरै कुराहरू छ, भित्री कुराहरू धेरै छ, एकदम प्रभावित छ।
दलबाटै प्रभावित छ त्यसो अदालत पनि होइन?
नेपालमा त कहाँ दलीय व्यवस्था भन्छन् रे, दलको सर्वोच्चता भन्छन् रे, दल ठुला छ।
ल अधिवक्ताज्यू, दलबाट प्रभावित न्यायालय होइन, भ्रष्टाचार न्यूनीकरण गर्नका निमित्त जनताको करबाट बाँचिरहेको थुप्रै संयन्त्रहरू पङ्गु बनाएको छ सरकारले, के तरिका हो त भने यो? कोही एउटा राजनीति गर्न के के न गर्छु भनेर आएको एउटा जल्दो बल्दो युवालाई लर अब सडाउन खोजिराखेको छ भन्ने आरोप लागिराखेको छ। अनि देश त यो तपाईँहरू कालो कोट लगाउनेहरू होइन, ठुला नेताहरू सब मिलेर सिद्ध्याउने भए त भने देश त है।
यसलाई यसरी हेरौँ हामी। अब वास्तवमा जुन 2063 सालको अन्तरिम संविधान आयो, त्यसको तेस्रो संशोधनपछि हामीले पार्लियामेन्ट्री हियरिङ अथवा संसदीय सुनवाईको व्यवस्था गऱ्यौँ र सर्वोच्च अदालतका न्यायाधीशहरू, प्रधान न्यायाधीशदेखि न्यायाधीश र संवैधानिक अङ्गका पदाधिकारीको संसदीय सुनवाई गरेर मात्र कन्फर्मेसन हियरिङ जो अमेरिकाको चाहिँ संविधानमा व्यवस्था छ, त्यो प्र्याक्टिस छ, त्यसैलाई हामीले भित्र्याउने प्रयास गऱ्यौँ।
न्यायाधीश नियुक्तिका लागि
त्यसो गर्दाखेरि संसदमा सुनवाई हुन्छ,
बिरालो बाँधेर श्राद्ध गरे जस्तो एउटा औपचारिकता पुरा गरिन्छ,
म निवेदन गर्दैछु, संसदमा सुनवाई हुन्छ, न्याय परिषदले न्यायाधीशको सिफारिस गर्छ र त्यो पार्लियामेन्ट्री हियरिङ अब हामीले ओभरअल संविधानकै आधारभूत संरचनाको विषयमा चर्चा गर्नुपर्ने हुन्छ र यस विषयमा सम्मानित सर्वोच्च अदालतका नजिर सिद्धान्त, अन्तर्राष्ट्रिय प्र्याक्टिसहरू र जति पनि विषयहरू छ त्यो विषयलाई हामीले मध्यनजर गर्दा यो व्यवस्थाले अलिकति बढी राजनीतिक ढङ्गले चाहिँ राजनीतिको दबाब चाहिँ न्यायालयमा छ भन्ने कुरा महसुस गरिएको विषय छ है, गरिएको विषय छ।
दलीय राजनीतिको प्रभाव छ।
यो मान्यज्यूहरूले पनि त्यहाँ संसदमा, अब उहाँहरू सांसद हुनुहुन्छ, उहाँहरूले उठाउने, संविधान संशोधन गर्नुपर्ने भए गर्ने र नेपाल बार एसोसिएसनको जेठमा भएको सम्मेलनले पनि यो विषयलाई मनन गरेको छ है।
त्यसले हो भनेकै हो, हो
मनन गरेको के छ भन्दाखेरिमा संसदीय सुनवाईको व्यवस्था र अहिले जति संरचना छ, संवैधानिक परिषदको संरचना, न्याय परिषदको संरचना र जुन तहबाट चाहिँ न्यायाधीशहरू नियुक्ति भइरहेका छन्, जुन परिपाटीबाट न्यायाधीशको नियुक्ति भइरहेको छ, यो चाहिँ यसले अलिकति लिमिटेसन चाहिँ क्रस गरिरहेको छ है।
हो। ल अब हो,
त्यसमा त्यो कुरामा हामीले मनन गर्न ढिलो गर्नु हुँदैन, त्यसमा विवादै छैन
त्यही त न्याय सम्पादनमा चाहिँ दलीय प्रभाव कतिको देखिया छ त?
हो। त्यसैले गर्दा अब यहाँनिर न्यायपालिकामा न्यायाधीशको रूपमा कुर्सीमा बसेर न्याय सम्पादन गर्दाखेरि दलीय प्रभाव छ कि छैन, एउटा प्रश्न, र नियुक्ति गर्दाखेरि दलको प्रभावले नियुक्ति भइरहेको छ कि छैन भन्ने दोस्रो प्रश्न। किनभने हामीले देख्यौँ,
यहाँलाई चाहिँ के लाग्छ न्याय सम्पादनमा कतिको प्रभावित भइरहेछ?
म यहाँलाई निवेदन गर्दैछु, त्यसैले गर्दाखेरि भारतमा पनि कृष्ण अय्यर भन्ने चाहिँ न्यायाधीश हुनुभयो, सर्वोच्चको न्यायाधीश। उहाँ चाहिँ कम्युनिस्ट पार्टीको सदस्य नै हुनुहुन्थ्यो, तर उहाँले कहिल्यै पनि आफ्नो दलीय, आफ्नो व्यक्तिगत राजनीतिक प्रभाव न्याय सम्पादनमा देखाउनु भएन। उहाँ एउटा चाहिँ उदाहरणीय व्यक्ति, उदाहरणीय न्यायाधीशको रूपमा हामी मान्छौँ। र संसारमा अहिले अमेरिकामै पनि हेरौँ है, अमेरिकामै पनि आजका मितिमा हेर्दाखेरि यो चाहिँ ट्रेडिसनल जज हो कि यो चाहिँ लिबरल जज हो भन्ने कुरा देखिन्छ। र अब त्यहाँ पनि नियुक्ति त त्यही ढङ्गले नै हुने हो, राष्ट्रपतिले नै मनोनयन गर्ने हो, कन्फर्मेसन हियरिङ हुन्छ र त्यहाँ त कहिले पनि प्रश्न उठेको छैन।
त्यही त।
सुधारका प्रश्न यद्यपि त्यहाँ पनि छन्, नभएका होइनन्, सुधारका प्रश्न जहाँसुकै हुन सक्छन्, तर त्यसबाट डाइरेक्टली न्याय सम्पादनमा असर गरेको छ, अन्याय भएको छ, प्रतिशोध भएको छ भने त्यतिखेर त्यसलाई करेक्सन गर्नुपर्छ। हामी कहाँ केही समस्याहरू देखिएका छन्, त्यसको सुधारका लागि नेपाल बार एसोसिएसनले, हामी स्वयं पनि बारमा चाहिँ रहँदाखेरि हामीले प्रश्न उठाएका छौँ। ती प्रश्नहरू जस्तो कि देखिए भ्रष्टाचार हुँदाखेरि नेपाल बार एसोसिएसनले आन्दोलनै गरेर प्रधान न्यायाधीशलाई नै पनि पदबाट झारेको अवस्था छ।
महाअभियोग लगाइयो, अब त्यो महाअभियोग अहिलेसम्म टुङ्ग्याउन सकिएको छैन होइन, त्यहाँ नि दलीय प्रभाव त छँदैछ, बारमा पनि दलीय प्रभाव देखियो।
हो, त्यो प्रक्रिया उहाँहरूले गर्ने हो। उहाँहरू संसदमा हुनुहुन्छ, संसदले आजका मितिसम्म किन निर्कोल गरेन त्यो उहाँहरूको जिम्माको विषय हो। तर हामीले
महाअभियोग लगाउनका निमित्त दलहरूलाई दिने दबाबमा बारले जसरी काम गर्यो, 109 दिनसम्म अदालत ठप्प पारेर, अनि महाअभियोग टुङ्ग्याउने विषयमा त्यही गरे दबाब दियो हुन्थ्यो नि त।
त्यसमा पनि दबाब दिइरहेको छ र त्यो दबाब चाहिँ दबाब चाहिँदैन उहाँहरूलाई, उहाँहरूले आफ्नो प्रक्रिया गर्न सक्नुहुन्छ, त्यो प्रक्रिया उहाँहरूले टुङ्ग्याउने हो, संसदले टुङ्ग्याउने हो। संसद अहिलेसम्म चुप लागेर बस्नु हुँदैन।
संसदले त बिर्स्यो नि यो कुरा होइन। अब यो देश कस्तो देश हो भने आफै प्रधान न्यायाधीश भइसकेका व्यक्तिले पनि न्याय नपाएको देश हो नि त होइन। किनभने महाअभियोग के हुन्थ्यो, टुङ्ग्याइदिए भए न्याय उहाँलाई नै हुन्थ्यो होला।
होइन, उहाँले संसारभरिको उदाहरणहरू दिनुभयो, मैले संसारभरिको उदाहरण दिन चाहँदैन। मैले के चाहन्छु भने हामी आफ्नो देशभित्र कुन प्रकारको संरचनाहरू खडा गर्ने, कसरी न्याय निरूपण गर्ने, कसरी जनताहरूलाई राहत दिने, यतातिर बढी हामी स्वदेशतिरै केन्द्रित हुनुपर्छ, पहिलो कुरा। दोस्रो कुरा, अब तपाईँले भन्नुभयो सांसदहरूले किन यसरी गरेनन्, म स्पष्ट तपाईँलाई भन्न चाहन्छु भने सांसद पनि कहीँबाट प्रभावित छन्, एकदम संसद
संसदै प्रभावित छ, ए दल प्रभाव के अरे अदालत प्रभावित छ, संसद प्रभावित छ, यो देशमा नप्रभावित नभए चाहिँ के छ?
अदालत प्रभावित छ एकदम, किनभने केही नेताहरू र केही व्यक्तिहरूबाट संसदहरू प्रभावित छन्। तपाईँ हेरिराख्नुहुन्छ, सबै कुराहरू थाहा छ, तपाईँ महिनौ बहस हुँदा पनि हैन, चाहे बजेटमा होस् चाहे नीति कार्ययोजनामा होस्, तर लास्टमा कमा र फुल स्टप पनि चेन्ज हुँदैन हैन। सत्ता पक्ष विपक्ष जुनसुकै पार्टी भनौँ, सबैजनाले रोस्टममा गएर यसरी यसरी हुनुपर्छ, यो बजेट यसरी कार्यान्वयनमा ल्याउनुपर्छ, यो योजना यसरी बन्नुपर्छ, तर लास्टमा गएर कमा र फुल स्टप पनि चेन्ज हुँदैन, जस्ताको त्यस्तै पारित गर्ने बाध्यता संसदहरूमा हुन्छ। भने संसदका मान्यहरू पनि त प्रभावित छन् नि त, उनीहरूमा विभिन्न किसिमका दलीय व्हिपदेखि लिएर विभिन्न किसिमका बाधा अडचन छन्। भोलिको दिनमा उसले पार्टीको कुरा मानेन भने पार्टीले नै निष्कासन गर्नेसम्मको अवस्था आइपुग्छ हैन। भने पद ओहदा जोगाउनको निम्ति संसदहरू पनि प्रभावित छन्।
समितिहरू प्रभावित होलान्।
अब समिति भनेको मैले अहिलेसम्म फिल गरेको, मैले संसदमा पनि बसिरहेको छु, समितिमा पनि, तर
तपाईँ एउटा समितिको सभापति नै हुनुहुन्छ, यो उपभोक्ता हित समिति चाहिँ कोबाट प्रभावित छ?
संसदभन्दा समिति चाहिँ आवश्यक नै राम्रो छ, ठिक छ। समितिमा चाहिँ
संसदभन्दा संसदभित्रको समिति कसरी राम्रो छ? यहाँ पनि फेरि जुन स्वार्थ छ त्यो स्वार्थ मिल्ने व्यक्ति त्यो समितिमा बसिदिएका छन्।
एकदमै होइन
शिक्षाका माफिया शिक्षा समितिमा, स्वास्थ्यका माफिया स्वास्थ्य समितिमा, होइन?
हो, जहाँसुकै बसे पनि त्यहाँ दलको त्यति प्रभाव छैन समितिमा, जति संसदमा, जति भनौँ न सदनमा जति प्रभाव हुन्छ त्यति चाहिँ समितिमा छैन।
छैन?
अहिलेसम्म मैले पाएको छैन।
दलले हुन त समितिले के नै गर्छ र प्रभाव गरिरहनु पर्यो होइन, गर्नै सक्दैन ऊ केही, सरकारलाई निर्देशन दिन्छ, सरकार टेर्दैन।
हो, त्यो पनि एउटा हो। त्यति अब टेर्दैन। अब सदन जतिको ठुलो चाहिँ महत्त्वपूर्ण भूमिका समितिको नहुन सक्छ भनिन्छ हो।
तर मिनी पार्लियामेन्ट भनिन्छ नि त यसलाई, सानो संसदै हो यो पनि
त्यसमा अब मैले भने नि समिति त्यति सदन जति प्रभावित छैन।
होइन। अब तपाईँ उपभोक्ता हित समितिको सभापति, यो सहकारी पीडितहरूको उहाँ पनि त उपभोक्ता हो नि त सहकारी, अनि यसमा चाहिँ के चासो लिनु पर्दैन यहाँको समय समितिले?
एकदम एकदम एकदम। यसमा त पुरै देश नै चासोमा अहिले लागिरहेछ। अब सबैजना यसमै चासो लियो भने उनीहरूको पीडा कसले सुनिदिने होला हैन। त्यही भएर मैले सुरुमा भने क्या, यो मुद्दालाई चाहिँ ओझेलमा पार्ने होइन, एउटालाई देखाएर अर्कोतिर तिर हान्ने होइन, यहाँ सिधा गर्नुपर्छ क्या।
कसले त्यसो गरिरहेछ?
सरकारले पनि ल रवि लामिछानेले यति गरेको छ, बाँकी यति यति छ, यिनीहरूलाई पनि समाउनु पर्यो र तिनीहरूबाट असुल उपर गर्नु पर्यो। असुल उपर भएन, उसलाई सजाय मात्र दियो र माफी भयो भने जनताले के पाउने? कि त राज्यले आफ्नो दिनु पर्यो, कि त राज्यले आफ्नो कोषबाट जनताको पैसा फिर्ता गर्नु पर्यो, या अब दोषीहरूबाट चाहिँ फिर्ता गराउनु पर्यो। त्यो कुरा अब हाम्रो न्यायालयले गर्छ होला, के गर्छ हैन, त्यो त हेर्न बाँकी नै छ। तर अब हेर्दाखेरि एक दुईजनाले मात्रै यो सबै पैसाहरू सबै ठगीमा चाहिँ उहाँहरूले नै सबै बर्बाद पारिदिएको छैन, धेरै छन्,
सत्ता पक्षकै धेरै छन् भन्ने छ नि त, जो सरकारमा संलग्न छन् उसकै छाता ओढेका छत्र छायामा बसेका व्यक्तिहरू धेरै छन्।
उनीहरूलाई पनि कारवाही गर्नुपर्छ र जनताको पैसा चाहिँ फिर्ता गराउनै पर्छ। यसमा हाम्रो सत्ता पक्षमा भए तापनि एकदम जोरदार रूपमा बहस पनि छ। त्यो समितिको भएको नाताले उपभोक्ताहरू पनि साह्रै यसमा ठगीमा परे, उनीहरूलाई उन्मुक्ति दिनै पर्छ राज्यले। यसमा कहीँ कतैबाट कन्जुसाइ गर्नु हुँदैन।
ल, त्यो हुनेवाला त छैन होइन। अब अहिले रविलाई कारवाही भयो भने अथवा पुर्पक्षमा गयो भने अथवा थुनामा गयो भने खुसी हुने जमात पनि छ एकातर्फ होइन।
फेरि
सहकारी पीडितहरूलाई चाहिँ उनीहरूको समस्या केन्द्रित न सरकारले सोचिरहेको छ। हुन त अब बोर्डको, सहकारी बोर्डको खारेजी गरेर सहकारी प्राधिकरण मार्फत केही गर्ने प्रयासहरू भन्ने कुराहरू नै आइराखेका छन्, तर त्यो प्रयास कतिको कार्यान्वयन हुने हो?
अब यो सहकारी पीडितको सन्दर्भमा हेर्दाखेरि चाहिँ के देखिन्छ भने अदालतमा दायर भएका मुद्दा, तिनमा भएको फैसला र अहिले यो जुन विषय सतहमा आएको छ यो विषयलाई कम्पेयर गरेर हेर्ने हो भने के देखिन्छ भन्दाखेरिमा फेरि पनि यो विषय अदालतमा पुगेर अदालतले नै भरिभराउ गरेर जसले अपचलन गरेको हो, जुन सहकारीको पदाधिकारीले अपचलन गरेको हो, जसले चाहिँ मस्यौट गरेको हो, त्यो व्यक्तिलाई आइडेन्टिफाई गरेर अदालतमा मुद्दा दायर गरेर अदालतले त्यसलाई भरिभराउ नगरेसम्म उठ्ने अवस्था रहँदैन। किन भन्दाखेरिमा सरकारले प्राधिकरणै होस् अथवा सहकारी बोर्ड होस्, जुनसुकै निकाय होस्, त्यसले चाहेर उसको निर्णयले त हुने होइन, फेरि पनि अदालतमै पुग्छ, प्रहरीले अनुसन्धानै गरेको हुनुपर्छ, कानुन त्यही नै हो।
कानुन त्यही नै हो, फेरि प्राधिकरणले छुट्टै कानुन बनाउने होइन।
त्यस कारणले गर्दा प्राधिकरण जुन मस्यौदाको जुन संशोधनको कुरा आएको छ,
अनि अध्यादेश मार्फत नयाँ खालको कानुन ल्याएर प्राधिकरण मार्फत छिटोभन्दा छिटो त्यो समस्या टुङ्ग्याउन त सक्छ नि सरकारले चाहने हो भने।
अब अध्यादेश होस् अथवा विधेयकै किन नहोस्, कानुन संशोधनको एउटा पाटो भयो। मैले चाहिँ कानुन संशोधन भन्दा पनि एक्जिक्युसनको कुरा गर्दैछु। कानुनमा कहीँ पनि बाधा छैन। जब प्रहरीले अनुसन्धान गरेर, यथोचित अनुसन्धान गरेर, त्यो पनि प्रतिवादीको नाउँमा, प्रतिवादीको घर घरानाबाट असुल गर्न सक्छ राज्यले, अदालतको फैसला मार्फत प्रहरीले अनुसन्धान गरेर त्यो चाहिँ ठहराइसकेपछि अदालतको फैसला कार्यान्वयन भएर भरिभरा हुन सक्छ। त्यस कारणले गर्दा त्यो सम्पत्ति अहिले पनि कहीँ गएको छैन, जहाँ छ त्यो पदाधिकारीसँग छ। सहकारीको हरेक पदाधिकारीको सम्पत्ति चाहिँ जफत गर्ने हो भने अहिले देखियो नि त, रवि लामिछानेकै सन्दर्भमा पनि रोक्का राखिएको छ, हरेक प्रतिवादीको सम्पत्ति रोक्का राखिएको छ।
जफत गर्ने त
त्यो रोक्का रहेको सम्पत्तिबाट, किनभने जहिलेसुकै देवानी मुद्दामा पनि के हुन्छ भन्दाखेरिमा प्रतिवादीका नाउँमा रहेको घर घराना सम्पत्ति रोक्का रहन्छ, फैसला भएपछि त्यसलाई त्यही सम्पत्तिलाई चाहिँ जफत गरेर अदालतले दिलाइदिन्छ। यो पनि त्यस्तै हो। अझ यो त कस्तो छ भन्दाखेरिमा अहिले सहकारी ऐन ठगी, सहकारी ठगीको विषय, अरू ठगीका विषय, त्यसपछि यो वैदेशिक रोजगारका विषयहरू, चेक बाउन्सको मुद्दाका सन्दर्भमा प्रतिवादीलाई एउटा सुविधा अहिले राज्यले दियो। त्यो के हो त भन्दाखेरिमा अभियोग पत्र दर्ता भयो, मुद्दा चल्यो, अदालतमा मेलमिलाप, त्यहाँ मेलमिलाप पनि हुनसक्छ। यो सङ्गठित अपराध बाहेक र सम्पत्ति शुद्धिकरण बाहेक यो मुद्दामा चाहिँ सहकारी ठगीको मुद्दामा मेलमिलाप हुनसक्छ। तर कस्तो अवस्थामा भने प्रतिवादीले म रकम भर्न तयार छु, म दिन तयार छु भनेर सम्मानित अदालतमै त्यो रकम वादीलाई अथवा जाहेरवालालाई बुझाएको अवस्थामा मिलापत्र हुनसक्छ। त्यस कारणले गर्दा मेन कुरा चाहिँ के हो त भन्दाखेरिमा, मुख्य विषयवस्तु चाहिँ के हो त भन्दाखेरिमा त्यो रकम पीडितले पाउनु पर्यो। अब यो एउटा सुरुवात हो, समस्याहरू त धेरै देखिन्छन्, तर समस्याको समाधानका लागि राज्य अहिलेसम्म तयारै थिएन। अहिले त सुरुवात भयो। त्यो सुरुवात यदि गलत उद्देश्यले होइन, त्यो प्रतिशोधपूर्ण होइन, त्यो चाहिँ गलत ढङ्गले गरिएको होइन भने वास्तवमा सुरुवात हुनुपर्थ्यो। सुरुवात भएको छ, तर यो सुरुवात चाहिँ
सहकारी पीडितले रकम फिर्ता पाउने सङ्केतहरू देखिए त्यसो हो भने।
किनभने प्रतिवादीको जुन घर घरानाको सम्पत्ति रोकिएको छ नि, त्यसको अर्थ चाहिँ जो पीडित हो उहाँहरूले पाउने नै हो।
ल, तर सत्ताले जोगाइरहेका व्यक्तिहरू त फेरि बाहिर खुलेआम हिँडिरहेका छन्। सहकारी पीडितहरू
अब त्यहाँनिर चाहिँ के अवस्था हो भन्दाखेरिमा यदि कुनै व्यक्तिलाई छानेर गरिन्छ, कुनै व्यक्तिलाई उन्मुक्ति दिइन्छ,
अहिले पनि पीडित छन्, त्यो लाग्दैन यहाँलाई?
यहाँको चस्माले हेर्दा चाहिँ के लाग्छ?
भने त्यो चाहिँ गलत हुन्छ।
यहाँको चस्माले हेर्दा सत्ता छानी छानी आफ्नोलाई बचाउने अरूलाई फसाउने गरिरहेको छ कि छैन?
हो, मेरो चस्माले चाहिँ के देख्छ भन्दाखेरिमा देखिए नाउँहरू आएका छन्, केही केही पूर्व मन्त्रीहरूका नाउँहरू पनि आएका छन्, कोही वर्तमानकै पनि आएको छ।
हो।
कुरा के हो भन्दाखेरिमा अनुसन्धान कहाँ पुग्यो, प्रहरीले त्यो विषय अनुसन्धान सुरु गर्यो कि गरेन, र अनुसन्धान सुरु गरेको भए म्यादभित्र त्यो मुद्दा अदालत गयो कि गएन, त्यति विषय हामीले हेर्ने हो। अब यहाँनिर राजनीतिक पूर्वाग्रहको कुरा कहाँनिर आउँछ भने कतिपय सन्दर्भमा केही व्यक्तिहरूलाई उन्मुक्ति दिने गरी निर्णय गरिए भने देखियो नि त, स्वयं गृहमन्त्री नै हुँदाखेरि, उपप्रधानमन्त्री हुँदाखेरि रवि लामिछानेलाई महाधिवक्ताबाट उन्मुक्ति दिइयो, उहाँले प्रयास गर्नुभयो, आखिरमा त्यो विषय त होइन रहेछ नि त, त्यो विषय त भोलि उल्टिएर आउन सक्दो रहेछ नि त। यही उदाहरण हो। त्यस कारणले कसैले गैर कानुनी तरिकाले प्रभावमा पारेर राज्य शक्तिको दुरुपयोग गरेर त्यस्तो निर्णय गरेको रहेछ भने त्यो सदाका लागि अन्तिम भएर बस्दैन।
हुन्छ, म फेरि आउँछु। यो विशेष संवाद निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। यो विशेष संवादमा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ जनमत पार्टीका उपाध्यक्ष, संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिका सभापति पूर्व मन्त्री अब्दुल खान र अधिवक्ता अनन्तराज लुइटेलसँग। ल, यो राजनीति चाहिँ निकै निर्ममै हुँदो रहेछ है। अघि तपाईँले भने जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीभित्र अहिले जुन नेतृत्वको हानथाप चलिराखेको छ रवि लामिछाने निलम्बनमा परिसकेपछि होइन, त्यो पदका निमित्त जो मरिहत्ते भइराखेको छ, टिके प्रथा भयो यहाँ पनि भनिरहेका छन् होइन, सबै दलहरू त्यस्तै रहेछ सानोतिनो।
राजनीति ठिक छ, यस्तो यस्तो छ,
तपाईँहरू पछि आएको जनमत पार्टी पनि त तराईमा के के नगर्छु नयाँ भनेर आएको,
राजनीति निर्मम हुनु हुँदैन है, तर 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 राजनेताहरू चाहिँ निर्मम हुनु आवश्यक पनि छ, ठिक छ, हुनुपर्छ।
पदका लागि मरिहत्ते गर्ने प्रवृत्ति नयाँ भन्नेमा पनि रहेछ नि त है, हुनुपर्छ
र कानुन पनि निर्मम हुनुपर्छ। कानुन र राजनेताको तालमेल मिलेपछि राजनीतिक सही ढङ्गले अगाडि बढ्छ, हेर्नुहोस् हैन। त्यसकारण अब यो राजनीतिमा पद पाउनु, पदमा जानु हैन, कसरी पद चाहिँ लिनु, त्यो भनेको सामान्य कुरा हो कि। यसमा अब कुनै पार्टीले, कुनै दलका नेताहरूले म त्यो पदमा जान्छु, म त्यहाँ बस्छु, म त्यहाँ बस्छु भने फेरि कम्पिटिसन त्यहाँ पनि हुन्छ।
होइन।
कम्पिटिसनमा गएर उसले पद लिन्छ भने के ठुलो कुरा हो, के हानथाप हो?
यहाँ टिका लगाइयो भन्ने छ नि त रासोपामा चाहिँ, यहाँलाई चाहिँ के लाग्छ? तपाईँ पनि नयाँ दलको नयाँ युवा
होइन होइन, म मान्दैन, यो सबै गलत प्रचार मात्रै हो, टिके बिके केही पनि छैन।
टिके हो,
हेर्नुहोस्,
हिरासतबाटै छानियो, टिका लगाइयो भन्ने कुरो आयो नि त।
रवि लामिछाने अहिले पनि दोषी प्रमाणित भइसक्नु भएको छैन। उहाँले आफ्नो पार्टीको गतिविधि सोध्नु, पार्टीलाई कसरी अगाडि बढाउनु, सरसल्लाह दिनु भनेको उहाँ जेलबाट पनि दिन सक्नुहुन्छ, उहाँ स्वतन्त्र हुनुहुन्छ त्यो विषयमा। भने उहाँले पार्टी जन्माउनु भएको छ, पार्टी बनाउनु भएको छ, पक्कै पनि पार्टीको विषयमा उहाँलाई बढी आइडिया होला, उहाँले दिनुभयो होला, त्यो हिसाबले सरसल्लाह दिनुभयो होला। अब पार्टीलाई चलाउनु छ, अगाडि बढाउनु छ, सङ्गठन बढाउनु छ, विस्तार गर्नु छ, सबै कुराहरू छन्। संसदीय काम कारवाहीमा उहाँका सांसदहरू लाग्नु पर्छ।
भनेपछि राजसभामा टिके प्रथा छैन भन्ने लाग्यो तपाईँलाई?
होइन होइन, मैले त्यो भन्न खोजेको छैन। तर अब सर्टेन टाइममा चाहिँ अब महाधिवेशन नै गर्ने, त्यो जननिर्वाचित गरेर नै पदाधिकारी चयन गर्ने भन्ने समय नहोला। केही समयको लागि हुनसक्छ सहमतिमा सिनियरिटीको हिसाबले, पदको हिसाबले जिम्मेवारी दियो होला। त्यसलाई हामी अब टिके प्रथाकै पार्टी भन्ने त्यस्तो
त्यही दलभित्रै भइरहेको भनिरहेको छन् नि, हामीले भने शब्दै होइन त्यो, हिरासतबाट लगाइयो टिका भनिराखेको छ अर्को पक्षले होइन।
होइन। एक अर्काले चाहिँ अब भन्न स्वाभाविक छ, त्यो भन्नु ठुलो कुरा होइन कि यो विषयमा हेर्नुहोस् होइन, राजसभा मात्र होइन, जुनसुकै पार्टीको कुरा त्यही रहेछ।
साना भनिएका नयाँ भनिएका जनताले पछिल्लो समय विश्वास गरेका दलको पनि चरित्र चालचलन उस्तै देख्यौँ हामीले। त्यो जनमत पार्टी होस् अथवा
होइन होइन, त्यो त जहिले पनि तपाईँ त्यही भन्नुहुन्छ, उस्तै देख्यो भने फरक कसरी देख्नुहुन्छ?
अब देखिँदैन त, तपाईँहरूले फरक गरेर देखाइदिनुहोस् न।
फरक पनि हेर्नु न, फरक हेर्ने हामी त फरक देखाएका छौँ नि।
जनमत पार्टी अहिले सरकारको समर्थन गरिराखेको छ, खुट्टा उचालेर मन्त्री पद खानको लागि बसिराखेको छ, त्यो टेर्या छैन फेरि दुई दलीय गठबन्धनले होइन।
ल तपाईँ नयाँको कुरा गर्नु न दाइ, तपाईँलाई म भन्दैछु, तपाईँलाई म स्पष्ट भन्दैछु, हेर्नुहोस्
अब यो यस्तै छ चरित्र। अब मधेसको तपाईँहरू अलिक बढी आशा गरिया दल भन्ने, अब खै तपाईँहरूको पनि चालचलन देखिहाल्यो पारा, अब राजसभाको पनि यही रहेछ पारा।
होइन, हामी नेपालीहरूको होइन बानी नै के हो भने अर्काको कुरा सुन्ने, त्यसको विश्लेषण आफै गरिदिने क्या। तथ्य परक नहुने, यो हामीहरू सबैको बानी हो। यहाँका मिडियाहरू, यहाँका नेताहरू, यहाँका पत्रकारहरू, यहाँका बुद्धिजीवीहरू, जति जीवीहरू भने पनि सबैको यही हो। अर्को एउटाको कुरा सुन्ने, फेरि त्यसलाई बढाइ चढाइ आफूले भन्ने, यो प्रथा चाहिँ हामी नेपालीहरू कहिले त्याग्छौँ? यथार्थमा जानु पर्यो क्या। यथार्थमा जाँदाखेरि तपाईँ एउटा तथ्य मात्र हेर्नुहोस् त, म 2 महिना मन्त्री भए हजुरलाई पनि थाहा छ, ठिक 2 महिना पछाडि कारणवश गठबन्धनमा कुरा नमिलेर मैले राजीनामा दिएको होइन, दुई महिनाभित्रै।
हो।
र अहिले 4-5 महिना भइसक्यो होला मन्त्रालय सम्हालेका मन्त्रीहरूले, उनीहरूसँग तपाईँ बोलाएर सोध्नु त तपाईँले राम्रो काम गर्नु भएन भने तपाईँ राजीनामा दिनुहोस् भनेर कसैले भन्न सक्छ? म दिन्छु भनेर भन्न सक्छ? भन्नै सक्दैन।
बल्ल बल्ल पाएको मन्त्री पद कहाँ राजीनामा दिने भने छोड्ने नै हो नि।
हेर्नुहोस्, हो हो, त्यही हो फरक नि। हामी नयाँ र पुरानोको फरक त्यही हो। मैले यहाँ पनि तपाईँलाई स्पष्ट भनिराखेको छु, अहिले सरकारमा हुँदा पनि भोलिको दिनमा हामी सरकारमा नबसौँला या सरकारले हामीलाई बलजफ्ती गरेर अहिले त 2/3 बहुमत भएको सरकार, ठुला दलहरूको सरकार छ, भोलि निकाल देला, त्यसको डर त छैन नि अहिले।
अह।
भोलि मन्त्री नै बन्नुपर्छ भने तपाईँसँग म अहिले यहाँ पोजिटिभ पोजिटिभ कुराहरू सबै ल हाम्रो प्रधानमन्त्री यो गर्नुभयो, मन्त्रीहरू यो गर्नुभयो होइन, यहाँ उद्घाटन गर्नुभयो, त्यहाँ तिर हान्नुभयो, सबै भनिदिएपछि त्यो एउटा चापुलुसीको कुरा हुन्थ्यो नि त।
अँ।
नयाँ र पुरानोमा यो फरक छ क्या।
अह।
पुरानाहरू जहिले पनि चापुलुसीका कुराहरू तपाईँ कहाँ आएर गर्थे, तर नयाँहरू कहिले पनि गर्दैन। मलाई विश्वास छ कि जति नयाँहरू छन् होइन, अब सबैको चाहिँ ठ्याक्क म लिन सक्दैन, तर अधिकांशको कुरा त्यो नयाँ र पुरानोमा एकदम फरक छ। तर नयाँहरूलाई कसरी सिद्ध्याउने, नयाँहरूलाई कसरी बर्बाद पार्ने, नयाँहरूलाई कसरी ताह लगाउने, यिनीहरूलाई उठ्न नदिने, यो भनेको मैले पहिले नै भनिसकेँ, सत्ता भनेको निरङ्कुश हुन्छ, त्यो अहिले गरिराख्नु भएछ। तर त्यसलाई चिरफार गरेर हामी अगाडि बढ्नुपर्छ। जुन हैसियतमा छौँ, जति हामीसँग पावर छ, त्यसको सही युटिलाइजेसन गरेर जनता समक्ष चाहिँ यो कुरा हामी लैजानुपर्छ र दिनुपर्छ। समयको हिसाबले जनता भोलि हामीलाई शक्तिशाली बनायो, अहिले लोकतन्त्र छ, लोकतन्त्रमा सङ्ख्याको गन्ती हुन्छ, भोलि सङ्ख्यात्मक रूपमा हामीलाई बढी दिएर पठायो, शक्तिशाली बनाएर पठायो भने भोलिको दिनमा हामीले गर्न नसके पछाडि तपाईँले यसरी चाहिँ नयाँ र पुरानो गलत भयो भनेर, एकदम एउटै भयो भनेर
होइन, नयाँ भन्ने जनमत पार्टी र नयाँ भन्ने राजसभाको कुरा गरेँ मैले यतिखेर, अरूलाई सोधौँला होइन। राजसभाभित्रको जुन टेकी प्रथाको कुरो आइराखेको छ, जनमत सरकारलाई समर्थन गरेर पर्खिबसिएको छ होइन, पालो आउला कि भनेर पर्खिबसिएको छ, यस्तै त रहेछ राजनीति भन्ने, जनताको लागि कसले सोच्दो रहेछ त भने नि।
होइन। राजनीतिमा त पर्खेर बसिराख्नु 5 वर्षको त्यो जिम्मेवारी नै हो। हामी पर्खेर पनि बस्छौँ, सत्तामा पनि जान्छौँ, बाहिर पनि जान्छौँ, त्यो त साधारण कुरा हो।
ल म फेरि आउँछु, यहाँ कहाँ फेरि आउँछु। अब अहिले चाहिँ रवि लामिछानेलाई धरौटीमा छाडेर मुद्दा अगाडि चल्ला अथवा पूर्वपक्षमा जालान हुने, यहाँलाई के लाग्छ?
अब यो त अनुमानकै विषय भयो, किन भन्दाखेरिमा
तैपनि यो मुद्दाको विश्लेषण गर्दा यस्ता खालका योभन्दा अगाडि मुद्दा यस्तो भएको थियो, नजिर यस्तो थियो, अहिले यस्तो त भन्न सकिन्छ नि होइन।
निश्चय नै त्यसैले
अदालतलाई प्रभावित नहुने गरी क्या जनताको सूचनाका निमित्त उहाँको चासो सम्बोधन गर्न खोजे
गर्दा यहाँलाई म निवेदन गर्दैछु, सम्मानित सर्वोच्च अदालतका यो धरौटीका सन्दर्भमा भएका नजिर सिद्धान्तले के भन्छ भन्दाखेरिमा presumption of innocence until prove guilty, अर्थात् दोषिता कायम नभएसम्म, दोषिता ठहर नभएसम्म अदालतले निर्दोष हो, यो व्यक्ति निर्दोष हुनसक्छ, यो व्यक्तिलाई फसाइएर ल्याएको पनि हुनसक्छ भनेर नै न्यायाधीशले सुन्नुपर्छ। र अब त्यसरी सुन्दाखेरि त्यहाँ प्रमाणको विवेचना हुने भयो।
त्यो शङ्का र सुविधासहित
प्रमाणको विवेचनामा अब यो सहकारीकै विषयमा हेर्दाखेरि त्यो सहकारीको ठगी कसले गरेको, चेक कसले काटेको, त्यो रकम ट्रान्सफर भएको छ कि छैन र हो।
चेक काट्ने कति जिम्मेवार हुन्छ?
त्यसैले म यहाँलाई निवेदन गर्दैछु, 4-5वटा कुरा बेसिकल्ली अदालतले हेर्छ। एउटा चाहिँ त्यहाँ त्यो रकम अपचलन भएको हो कि होइन, किनभने किटानी जाहेरी छ, किटानी जाहेरीको मतलब ती व्यक्तिहरू त्यो काममा इन्भल्भ हो कि होइन, र सहकारी ठगेको भए कति रकम ठगी भएको छ, त्यो ठगी भएको रकम कहाँ पुग्यो, र चेक काटेको भए कसले चेक काट्यो, चेक काट्ने भूमिका के थियो, त्यो चेक काट्ने भूमिका यहाँ जस्तो तपाईँ जस्तो सम्पादककै रूपमा मात्रै गरिएको हो कि, अर्थात् त्यो रकम चाहिँ त्यहाँ ट्रान्सफर भएर आएको छ कि, तपाईँको फन्डमा आउने कुनै पनि रकमको स्रोत के थियो, किन आयो भन्ने कुरा तपाईँलाई थाहा हुन्छ।
हो।
यो सबै कुरा चाहिँ सम्मानित अदालतले हेर्छ। र अब सर्वोच्च अदालतको नजिर सिद्धान्त हेर्ने हो भने भन्छ के भने नजिर सिद्धान्तले यो तिनवटा चाडा स्वयं सम्मानित सर्वोच्च अदालतको फुल बेन्चबाटै प्रतिपादन भएका नजिर सिद्धान्त छन्। त्यसमध्ये विश्वनाथ उपाध्यायले प्रतिपादन गर्नुभएको, विश्वनाथ उपाध्याय लगायतका 3 जना न्यायाधीशहरूले प्रतिपादन गर्नुभएको एउटा 4303 भनेको 4303 नम्बरको एउटा चाहिँ निर्णय छ। त्यसले के भन्छ भन्दाखेरिमा त्यो जालसाजीको मुद्दा सहकारी कृत्यको मुद्दा हो। त्यो कृत्यको मुद्दामा के भनियो भन्दाखेरिमा यदि त्यो जुन दसी हो त्यो दसीकै सन्दर्भमा शङ्कास्पद अवस्था छ भने त्यस्तो बेलामा चाहिँ थुन्नु हुँदैन है, त्यस्तो बेला त्यो गलत हुन्छ। र presumption of innocent until proved गिल्टीको सिद्धान्तले शङ्काको भरमा कसैलाई पनि थुन्न पाइँदैन भन्छ। एउटा तथ्यपरक प्रमाण हुनु पर्यो, तथ्यपरक रूपमा चाहिँ त्यो गलत काम गरेको अथवा चाहिँ ठगी गरेको पुष्टि हुनु पर्यो, अन्यथा
हो, त्यो नजिरलाई हेर्ने हो भने, रवि लामिछाने अहिले थुनिने सम्भावना कति प्रतिशत?
हो। त्यस कारणले गर्दा म यहाँलाई के निवेदन गर्दैछु भने फेरि पनि त्यो विषय अदालतकै विषय, विचाराधीन विषय हो।
कति प्रतिशत छ भन्नु त? तथापि
हामीले अनुमान गर्दाखेरि अनुमान अब न्यायको विषयमा अनुमान गर्न उचित हुँदैन भन्ने कुराको चाहिँ हामी विश्वास गर्ने व्यक्ति हौँ र हो।
होइन, रवि जस्तै खालका मुद्दा खेपिरहेको त्यत्तिकै प्रमाण जुटेको पूर्वपक्षमा गइराखेका छन् अहिले, होइन?
र अब यहाँनिर के आयो भन्दाखेरिमा प्रतिवादीकै हकमा पनि यति यति बिगो भनेर बिगो कायम गरेर आयो सरकारले, अभियोजनकर्ताले बिगो कायम गरेर आयो। बिगो कायम गरेर आएको अवस्थामा उसको त्यहाँनिर अब कनेक्सन, त्यो प्रमाणको चाहिँ सिक्रीबद्ध सम्बन्ध हुनुपर्छ भन्छ। सिक्रीबद्ध सम्बन्धको प्रश्न जब उठ्दाखेरि अब रवि लामिछानेले कति चेक काट्नुभयो, कति रकम त्यहाँ आयो, उहाँको भूमिका के थियो, सहकारीबाट उहाँले रकम लिएको हो कि होइन, यी सम्पूर्ण कुरा हेर्दाखेरि उहाँलाई के हुन्छ भन्ने कुरा आफै स्पष्ट हुन्छ। त्यस कारणले गर्दा यदि प्रमाणले पुष्टि गर्यो भने उहाँ थुनामा जानुहुन्छ, प्रमाणले पुष्टि गरेको अवस्था रहेनरहेछ भने थुनामा जानुहोला, थुनामा जानुभयो सफाइ पाउनुहोला, थुनामा जानुभयो भने त्यसको पनि करेक्सनको उपाय छ, माथिल्लो अदालतमा जान पाउनुहुन्छ।
सम्भावना चाहिँ के छ? जनताको चासो, हाम्रो दर्शकको चासो त्यो छ के
अब सम्भावनाकै कुरा त मैले यहाँलाई गर्नु हुँदैन भने, किनभने अदालतमा विचाराधीन विषय हो।
उहाँलाई धरौटी कि पुर्पक्ष
अब यो जति प्रमाण आयो नि, जति प्रमाण आयो र जति मुद्दाहरू आए, एकपछि अर्को श्रृङ्खलाबद्ध मुद्दा आउँदाखेरि चाहिँ के देखिन्छ भने रविजीको त्यति सजिलो भविष्य देखिँदैन यो मुद्दाकै सन्दर्भमा।
भनेको पूर्वपक्षमा जाने सम्भावना बढी छ उहाँको,
मुद्दामा उहाँको चाहिँ किन भन्दाखेरिमा उहाँका जति मुद्दाहरू देखिए नि, किनभने एउटा मात्रै विषय देखिएन, उहाँका मल्टिपल क्राइमहरू देखिए।
जेल जाने सम्भावना बढी छ।
मल्टिपल क्राइम हुने बित्तिकै अदालतले सामान्यतया सहज ढङ्गले प्रतिवादीलाई लिँदैन। मैले बुझेसम्मको यो चाहिँ अब मैले अनुमानकै विषयको हिसाबले यहाँलाई निवेदन गरेँ, तर मल्टिपल क्राइम हुने बित्तिकै अदालतले कुनै पनि प्रतिवादीलाई छोड्नलाई त्यति सहज हुँदैन।
त्यही भएर मल्टिपल क्राइमको अभियोजन गरिरहेको होला नि त।
त्यो त अदालतले हेरिहाल्छ, त्यो त अदालतले हेरिहाल्छ।
फेरि तपाईँहरूलाई कानुनका नौसिङ्गा छ नि त।
यदि फसाउने उद्देश्यले
तपाईँ भन्नुहुन्छ धेरै धेरै छ, यदि अनुसन्धान धेरै विषयमा भएको छ, धेरै अपराधमा अभियोग लगाइया छ भने अदालतले हेर्ने दृष्टिकोण फरक हुन्छ तपाईँ भनिरहनु भएको छ। त्यही दृष्टिकोण फरक होस्, फसाउन सकियोस् भनेर लगाइया होला बढी मुद्दा।
होइन दृष्टिकोण हो।
कानुनका नौसिङ भनिन्छ, त्यो तपाईँहरूलाई जानकारी छ नि राम्रोसँग, होइन?
अब यहाँनिर म यहाँलाई निवेदन गर्न खोजेको कुरो, अभियोजन त स्वाभाविक रूपमा प्रतिशोधपूर्ण हुन्छ नै, स्वाभाविक प्रतिशोध भन्दैछु है म यहाँलाई, किनभने एक्जिक्युटिभको पावर भनेकै केही न केही त्यहाँ मिसयुज हुन सक्छ, त्यसैले गर्दा करेक्सनका अरू उपायहरू हुन्। चेक एन्ड ब्यालेन्सको सिद्धान्त पनि त्यही हो। अदालत रहने, न्याय निरूपण गर्नुपर्ने, न्यायाधीशले हेर्नुपर्ने विषय पनि त्यसै कारणले बनेको। त्यसैले गर्दा यदि प्रतिशोधपूर्ण हेर्दैन अदालतले, अदालतले के हेर्छ भने झुठा हो कि होइन, प्रमाणले खाम्छ कि खाम्दैन, सिक्रीबद्ध सम्बन्ध प्रमाणको छ कि छैन। यदि सिक्रीबद्ध सम्बन्ध छ, उहाँले त्यो क्राइम चाहिँ मोटिभ का साथ मनसायपूर्वक गरेको देखिन्छ भने सहज हुँदैन।
भनेको रविलाई अहिले सजिलो ढङ्गबाट धरौटीमा छुट्ने र बाहिर मुद्दा लड्ने परिस्थिति न्यून छ।
अब जति प्रमाणहरू देखिए, जति कुराहरू आए, र अब सङ्गठित अपराधमा त मैले धेरै देखेको छु, सङ्गठित अपराधका सबै प्रतिवादीहरू थुनामा छन्। अब यो सङ्गठित अपराध हो कि होइन सम्मानित इजलासले हेर्छ, किनभने सम्मानित अदालतले अब प्रमाण कानुन र तथ्यको विवेचना गरेर आदेश गर्छ। तथ्यको विवेचना, प्रमाणको विवेचना, कानुनको विवेचना, र अब सङ्गठित अपराध भन्ने बित्तिकै केही मान्छेहरू, 5 जनाभन्दा बढी मान्छेहरू मिलेर चाहिँ यस्तो गर्छु भन्ने उद्देश्यले सार्वजनिक सम्पत्ति, जनताको सम्पत्ति दुरुपयोग गर्ने र त्यसबाट आफ्नो व्यक्तिगत लाभ लिने। ठगीको पनि त्यही हो। ठगीको एक नम्बरको व्यवस्था हेरौँ, ठगीमा चाहिँ जुन चाहिँ व्यवस्था छ साबिकको ठगीको महलको व्यवस्था र अहिलेको चाहिँ ठगीको जुन प्रावधान हो त्यसलाई हेर्ने हो भने पनि के हो भने मुखका परिपञ्चले अर्को व्यक्तिको सम्पत्ति, सार्वजनिक सम्पत्ति हिनामिना गर्ने, त्यसबाट आफूलाई लाभ लिने, अर्कोलाई हानि पुर्याउने काम गरेको रहेछ भने त्यहाँनिर त्यो प्रमाणले पुष्टि गरेको अवस्थामा सिक्रीबद्ध प्रमाण अघि मैले यहाँलाई भने मैले कि अब किनभने हाम्रो फौजदारी न्यायको सिद्धान्त के हो भन्दाखेरिमा किटानी जाहेरी आउने बित्तिकै पक्राउ गर्नुपर्छ। अब किटानी जाहेरी पनि आएको छ, उहाँले अपचलन गरेको पनि देखिएको छ, उहाँले लोन लिएको पनि देखिएको छ
भनेको पूर्वपक्षमा जाने सम्भावना कति समय जालान्?
भनेपछि होइन, यो त अब कोर्टको प्रोसिड्योरको कुरा भयो, कोर्टको प्रोसिड्योरको कुरा भयो।
तथापि एउटा आङ्कलन गर्न सकिन्छ।
उहाँ जानुभयो भने हाइकोर्ट जान्छ, हाइकोर्टले पनि त्यसमा हेर्छ।
त्यो समय कति लाग्न सक्छ?
अब यसो उहाँ थुनामा जानु भएन र बाहिर बस्नुभयो भने पनि प्रोसिक्युसन अगाडि बढ्छ, थुनामै बसे पनि प्रोसिक्युसन अगाडि बढ्ने हो। यदि थुनामा जानुभयो भने माथिल्लो कोर्टले, हाइकोर्टले थुना ठिक थियो कि थिएन भनेर हेर्छ, त्यतिखेर पनि प्रमाणको विवेचना नै हुन्छ, तथ्यको विवेचना नै हुन्छ।
त्यहाँ मैले भनेको चाहिँ जिल्ला अदालतदेखि उच्चसम्म जाने समय र पूर्वपक्षमा बस्न पर्ने समय कति हुन सक्छ?
र जिल्ला अदालतले गरेको आदेश अब अहिलेसम्म ठुला ठुला मुद्दाहरू जति हामीले देख्यौँ, जस्तो महराकै देख्यौँ, अरू अरू पनि देख्यौँ, 6 महिना 9 महिनाको प्रक्रिया चाहिँ हाइकोर्टसम्म जाँदाखेरि लाग्ने गरेको देखिन्छ।
हो, हुन सक्छ। भनेको रवि पूर्वपक्षमा बसे भने करिब 6 देखि 8 महिना जेल जान सक्छन्। उच्च अदालतले के गर्ला पछि कुरा रह्यो,
त्यसैले गर्दाखेरि रविजी जानु होला जानु नहोला, हाइकोर्टसम्म गएर यो मुद्दाको करेक्सन हुने भनेको चाहिँ 6-8 महिनाको दौरानको विषय जस्तो मलाई लाग्छ।
त्यो हुन सक्ने सम्भावना छ। ल, सरकार त्यो गर्न चाहिरहेको छ। अहिले छोड्यो भने त ल केही पनि रहन्छ भनेर रविको हाई हाई हुन्छ भनेर कम्तीमा यति भनेर हालौँ भन्ने तयारीमा तपाईँहरूले समर्थन गरेको सरकार छ होइन? हिजो तपाईँहरू पनि जेल नेल खाएरै आएको हो नि होइन अब्दुलजी?
छैन छैन, यो तयारी होइन।
होइन, तपाईँहरू पनि हिजो जेल नेल खाएरै आएको हो नि होइन? तपाईँहरूलाई पनि
मैले भने यो तयारी होइन, यो तयारीको नियत पनि सरकारले गर्नु हुँदैन। किनभने हामी म भने नि राज्य सत्ता एकातिर छ, कानुन एकातिर छ।
अहिले भने होइन, राज्य सत्ता सरकार निर्मम हुन्छ, निरङ्कुश हुन्छ, यो
हेर्नुहोस्, कानुनप्रति विश्वास छ, कानुनले न्याय दिनु पर्यो।
कानुनको दुरुपयोग उसले गर्दो रहेछ।
म भन्दैछु यसमा के छ भने जुन सम्पत्ति शुद्धिकरणको कुराहरू आए, अब सहकारीको कुराहरू सकेर पछाडि चाहिँ सम्पत्ति शुद्धिकरणको मुद्दा उहाँमाथि लगाइयो, पछि त्यसमा छानबिन भइरह्यो होला, अहिले बयान सयान के के चलिरहेको। त्यो सम्पत्ति शुद्धिकरण राज्यले एटोमेटिक गर्ने प्रक्रिया हो क्या। यसमा कसैमाथि निवेदन पर्यो, कसैमाथि हुजुरी पर्यो, त्यस पछाडि त्यसको गर्ने उसको नगर्ने भनेर राज्यले यो कन्सेप्ट हटाउनुपर्छ। यो कुरा चाहिँ ठिक होइन। यो ऐन कानुन आइसके पछाडि राज्यले आफ्नो साधन र स्रोतको हिसाबले जहिले पनि गरिराख्नुपर्छ। यसमा सबैको सम्पत्ति शुद्धिकरण हुनुपर्छ हैन। अहिले रवि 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 भनेर मात्रै आइरहेको छ, यो ठिक कुरा होइन। सबैको, इभन रविको त अहिले अब निवेदन पर्यो त्यो भइ नै रहेछ, तर पनि
सबैको गरौँ न, 47 यताको बरु सबैको गर्ने, खै तपाईँहरू भन्नु मात्रै हुन्छ, कसैले यसलाई एजेन्डा बनाएर लगेका छैनन्।
47 यताको होइन, म भनिरहेको छु, त्यही भएर म भनिरहेको छु, एजेन्डै हो, हाम्रो एजेन्डै हो, गरौँ, अहिलेदेखि गरौँ।
खै त तपाईँको
जति साधन स्रोत छ त्यो निकाय छ, निकायले अहिले गर्नुपर्छ, कसैसँग सोधेर होइन, उसले आफ्नो स्टाइलमा आफ्नो हिसाबले उसले एकदम बिना स्वार्थको चाहिँ गर्नु पर्यो र सबैको सम्पत्ति चाहिँ देखाउनु पर्यो, तपाईँको वास्तविक सम्पत्ति यति उति। जस्तै सहकारीको कुरा गर्नुभयो तपाईँले, अब सहकारीको जुन पैसा चलन भएको छ या सहकारीसँग जुन पैसा छ जो सहकारी सञ्चालकहरू चलाइराख्नु भएको छ, के वास्तवमा त्यो जनताको पैसा हो कि त्यहाँ ब्ल्याक मनी पनि छ? यति धेरै पैसा कहाँबाट आइहाल्यो सहकारीहरूमा? यो पनि एउटा खोजबिनको विषय हो कि होइन? कहीँ कतैबाट त्यो ब्ल्याक मनी ल्याएर सहकारी मार्फत चाहिँ व्हाइट मनी बनाउन खोजिएको हो कि, त्यो पनि एउटा अनुसन्धानको विषय हो कि होइन? त्यसमा पनि हुनु पर्यो। अर्को कुरा जुन कानुनको कुराहरू हामी गऱ्यौँ अहिले, उहाँ न्यायाधिवक्ताज्यूले धेरै कुराहरू
अधिवक्ताजीले
अधिवक्ताज्यूले धेरै कुराहरू गर्नुभयो होइन, त्यसका तथ्य प्रमाण पराग अर्को चाहिँ त्यो नजिरहरूको कुराहरू गर्नुभयो। यो सबै गरिसके पछाडि लास्टमा पनि फैसला हुने बेलामा पनि हाम्रो कानुन कस्तो छ भने एउटै अभियोगमा यदि उसलाई कुनै प्रकारको सजाय दिनु पर्यो भने एउटैमा के छ भने 1 वर्षदेखि 3 वर्षसम्म कैद, 50,000देखि 5 लाखसम्म जरिवाना हैन। यो बिचको जुन ग्याप छ नि, यसले नियतमा भर पर्छ कि पर्दैन? त्यो न्यायाधीशको नियतमा भर पर्ने। एउटै मान्छेलाई एउटै कसुरमा 6 महिनाको पनि सजाय दिन सक्ने, अर्को मान्छेलाई त्यही कसुरमा 5 वर्ष पनि जेल गर्न सक्ने, यस्तो प्रकारको चाहिँ हाम्रो कानुन
कसुरको गम्भीरतालाई हेरेर होला नि त यो यस्ता खालका कसुर।
होइन। कसुरको गम्भीरतालाई हेर्दा पनि त्यो चाहिँ न्यायोचित होइन है। बरु कसुरको गम्भीरता के के रहेछन्, त्यसको मापदण्ड के हो, त्यो मापदण्डहरू तय गर्नु पर्यो होइन। नत्र भने यतिसम्मको त्यो मार्जिन जुन हुन्छ यो कानुनमा, त्यहाँ धेरै खेल्ने चलखेल हुने त्यही हो लास्टको कुरा। अरू जुन तथ्य परखहरू त आफ्नो ठाउँबाट आउँछन् नै, त्यसको आधार त रहन्छ नै, तर लास्टमा चाहिँ जुन यतिसम्मको फराकिलो ग्याप छ यो चाहिँ मलाई लाग्छ ठिक होइन। यसले पनि धेरै प्रभाव पार्छ, न्याय निरूपणमा धेरै प्रभाव पर्छ, यो हुनु हुँदैन होइन। अर्को कुरा के छ भने मानौ कसैले मेरो सचिवालय छ अहिले, मेरो सचिवालयमा 4-5 जना साथीहरू छन्, मेरो पिए होला, मेरो कासा होला, मेरो ड्राइभर होला, मेरो कम्प्युटर अपरेटर होला। मानौ अहिले कसैसँग उनीहरूको लेनदेन भयो, मानौ बाहिर लेनदेन गर्ने र गराउने कसैले पनि मलाई जानकारी गराएनन्, हैन, अनि पछि केही हुँदाखेरि ममाथि दोष लगाउने त्यो कतिको ठिक कुरा हो?
ल कतिको ठिक हो?
निश्चय नै। अब मान्यज्यूले राख्नुभएको एउटा चाहिँ महत्त्वपूर्ण कुरा के हो भने जुन डिस्क्रिप्सन हुन्छ नि कैद तोक्ने, त्यहाँ क्वान्टम अफ पनिसमेन्ट भन्छ र एप्रोक्सिमिटी। एप्रोक्सिमिटी भन्नाले चाहिँ के हो भन्दाखेरिमा 50,000देखि 5 लाखसम्म कैद गर्नु भनेर तोकिएको हुन्छ, जरिवाना गर्ने होइन, कैद गर्दाखेरि 6 महिनादेखि 3 वर्ष भनेर भनिएको होला।
जरिवाना गर्नु भन्छ
त्यस्तोमा चाहिँ त्यो क्वान्टम अफ पनिसमेन्ट तोक्ने पनि न्यायाधीशै हो। र एप्रोक्सिमिटीको कुरा गर्दाखेरि कुन कतिसम्म गर्दा उचित हुन्छ भन्ने कुराको पनि अदालतमा एउटा चाहिँ न्यायाधीशहरूमा भनौँ न यतिसम्म त्यो त्यसमा हाइएस्ट अप्टिमम लेभलमा जाँदैनन्। श्रीमानहरूले फैसला गर्दाखेरि सकभर कमै गर्ने गरेको पाइन्छ है।
त्यो श्रीमानको मनोमानी किन भनेर प्रश्न उठाउनु भयो क्या मान्यज्यूले।
र त्यो हो त्यो होइन, त्यसैले गर्दा म यहाँ निवेदन गर्दैछु, डिस्क्रिप्सनको प्रयोग गर्दाखेरि त्यसैले गर्दा विभिन्न मल्टिपल क्राइममा आयो, एकैचोटि अपराध गरेको रहेछ भने म्याक्सिमम क्राइम जेमा गरेको हो त्यसैमा मात्रै त्यही कैद मात्रै उहाँले भोग्नुपर्छ। जस्तो हत्या पनि गर्यो, डाँका पनि गर्यो, अनि त्यही बेला अर्को एसोसिएटेड क्राइम पनि गर्यो भने हत्या गरेको 20 वर्ष बस्दा पुग्छ, अरू बस्नु पर्दैन भने जस्तै एप्रोक्सिमिटी चाहिँ कहाँबाट कायम हुन्छ भन्दाखेरिमा सकभर कम कैद गर्दा हुने देखियो भने त्यो डिस्क्रिप्सन चाहिँ दिएकै हुन्छ न्यायाधीशलाई, कानुनले नै दिएको छ। अब त्यस्तो डिस्क्रिप्सनमा पनि मेनुपुलेसन हुनसक्छ अथवा बढ्ता कहिलेकाहीँ चाहिँ बढी प्रयोग गर्ने, कहिले कम प्रयोग गरेको अवस्था पनि देखिन्छ। त्यसमा एकरूपता ल्याउनु पर्ने अवस्थाको कुरा चाहिँ उहाँले ठिकै गर्नुभयो, तर त्यो चाहिँ कानुनले नै तोक्नुपर्छ, उहाँहरूले नै यो अपराधको यति नै भनेर तोकिदिनु, संसदले नै बनाउनु पर्यो।
संसदले बनाइदिनु पर्यो कानुन, संसद त कानुन बनाइराखेको छैन।
एकदम मैले त्यही भएर यो सवाल यहाँ गरेको खासमा। तपाईँ हाम्रो समितिमा अहिले विद्युतीय कारोबार ऐनको विषयमा दफावार छलफल चलिरहेको छ। त्यसमा एउटा दफामा के आयो भने यो सजायहरू गर्ने, पनिसमेन्ट गर्ने एउटा दफामा के आयो भने एउटा व्यक्तिले मानौ उसले दर्ता पनि गरेन कम्पनीलाई, हैन, दर्ता पनि गरेन, सूचीकृत पनि गरेन, हैन, त्यस पछाडि उसले आफ्नो चाहिँ सबै वस्तुहरू चाहिँ पारदर्शी देखाएन, हैन, भने यो तिनटैलाई सरकारले के ल्याएछ भने 50,000 देखि 5,000 सम्मको जरिवाना, 50,000 देखि 5 लाखसम्मको जरिवाना, हैन, 2 देखि 5 वर्षसम्मको कैद, हैन।
50,000देखि 5 लाखसम्मको।
भने अब भन्नुहोस् एउटै व्यक्ति दर्ता पनि, कम्पनी दर्ता पनि गरेको छैन, विवरण पनि बुझाएको छैन, सूचीकृत पनि गरेको छैन, हैन, यो तिनटै गरे पछाडि उसले यतिसम्मको रेन्ज राखिदियो, हैन। मानौ उसले एउटै काम गरेको छैन, मानौ कम्पनी रजिस्टर गरेको छैन, या उसले विवरण पेश गरेको छैन, या उसले सूचीकृत गरेको छैन, भने दुईटा हुँदा के गर्ने, या एउटा हुँदा उसले एउटा गलत काम गरेछ भने के हुने, या तिनटै नगरेपछि के हुने? यस्ता यस्ता किसिमका कानुनहरू आइदिन्छन् जसले गर्दा भोलि अब त्यसको फैसला गर्ने कोही होला, कोही पक्कै हुन्छ, हैन, फेरि त्यो विषय अदालतसम्म जाला, अनि यसमा कसरी चाहिँ न्याय हुन्छ भन्नु त, दुरुपयोग हुन सक्छ।
त्यसमा दुरुपयोग हुन सक्ने भयो होइन,
भने यस्ता किसिमका कानुनहरू भन्दा पनि हामीले ठ्याक्कै त्यो कानुनहरूमा के के आउन सक्छ त्यो
अझै स्पष्ट भइदिए हुन्थ्यो भन्ने होइन। कसुरको गम्भीरता हेरेर कैदहरू किटानी गरिदिए हुन्थ्यो, जरिवाना दण्ड।
पोइन्टहरू एकदम गम्भीरता हेरेर त्यसमा सम्भावना के के छ, गल्ती कहाँ कहाँ हुन सक्छ, कसरी कसरी मल्टिपल उसले गल्ती गर्न सक्छ, एउटै व्यक्ति चारवटा
यो त अब संसदले गर्ने कुरा हो, तपाईँहरूले गर्नुहोस् होइन।
हामी गरिरहेछौँ अहिले। त्यही भएर मैले यहाँ उदाहरण, उहाँ अब कानुनको ज्ञाता हुनुहुन्छ, त्यही भएर मैले एउटा उदाहरणको रूपमा मात्र राखेँ, उहाँले पनि जानकारी दिनुभयो।
उहाँहरूलाई त यस्तै कानुन भए फाइदा हुन्थ्यो नि होइन।
यसमा पनि अब विधिशास्त्रीय कुरा गर्दाखेरि कहिलेकाहीँ के हुन्छ भने भवितव्य परो, चरोलाई हान्दै गरेको गोली मान्छेलाई लगेर लाग्यो भने र छोरालाई चाहिँ तिमी पढ भनेर प्याट्टा हान्दाखेरि छोराको मृत्यु भयो भने त्यो आवेश प्रेरित हो कि त्यो भवितव्य हो कि त्यो चाहिँ मनसाय प्रेरित हो भन्ने कुरा अदालतले हेर्छ।
कानुन व्यवसायीहरूको त अब
त्यस कारणले गर्दा यी डिस्क्रिमिनेसनहरू, यी डिस्क्रिप्सनहरू, यो चाहिँ एप्रोक्सिमिटी अथवा यो जुन क्वान्टमको व्यवस्था छ नि ती कुरालाई हेरेर राखिएको हो। होइन भनेदेखि त मान्छे प्रमाणले पुष्टि गर्दैन अनि न्यायाधीशले त्यसमा म्याक्सिमममा अप्टिमम सजाय गर्ने हो भनेदेखि त्यो कानुनको मकसद पनि अघि यहाँले हामीले छलफल गर्दै थियौँ कि त्यो वास्तवमा दोषी नै हो कि होइन भन्ने कुरासँग दुईटा कुरा महत्त्वपूर्ण रूपमा जोडिन्छ। एउटा चाहिँ एक्टस रियस भन्छ, त्यो कार्य गरेको घटना घटेको देखिन्छ कि देखिँदैन। अर्को चाहिँ मेन्स रिया भन्छ, मनसाय क्या, अपराध गर्दाखेरि मनसाय छैन भने त्यो अपराधै होइन भन्ने कानुन छ, विधिशास्त्रीय मान्यता त्यो हो। त्यस कारणले गर्दा कहिलेकाहीँ घटना हुन सक्छन्, यदि त्यो प्रिप्लान थिएन, त्यो मनसायपूर्वकको थिएन, एक्ज्याक्टली।
घटना हो कि दुर्घटना हो भन्ने कुरा।
त्यसैले गर्दा भवितव्य थियो भने त त्यतिखेर म्याक्सिमम पनिसमेन्ट गर्नुपर्ने भएन।
अब यहीँ यो कुरा रविसितकै केसमा आएर जोडियो। अघि उहाँले भन्दै हुनुहुन्थ्यो, म मेरो सचिवालयका सदस्यहरू कसैले मेरो नाम लिएर दुरुपयोग गरे, मलाई थाहा छैन, तथापि मलाई कसैले अभियोग लगाएपछि भने जस्तै उनी कुनै टेलिभिजनमा जागिर खान्थे, तलब लिन्थे, त्यहाँ जागिर खाँदा जुन पदमा थिए त्यसले काम कारबाही अथवा आर्थिक कारोबार गर्नलाई हस्ताक्षर गर्नु पर्थ्यो, त्यो हस्ताक्षर गर्दै गर्दा पनि उनी तानिए।
हजुर हो। अब यहाँनिर त्यसैले अघि हामीले लामो छलफल गऱ्यौँ, त्यो छलफलको निचोडै के हो भने त्यो मनसायपूर्वक थियो कि थिएन, त्यो प्रिप्लान थियो कि थिएन, त्यो सङ्गठित रूपमा गरिएको थियो कि थिएन। यदि त्यो बाई एक्सिडेन्टल, उहाँ तपाईँ जस्तै सम्पादक हुनुहुन्थ्यो, उहाँले चाहिँ कर्मचारीलाई तलबका रूपमा मात्रै चेक काटेको हो कि उहाँको खातामा देखियो नि त अहिले अनुसन्धानले उहाँको श्रीमतीकै खातामा पनि 30-30 करोड 25-25 करोड ट्रान्सफर भएको देखियो, उहाँकै खातामा पनि करोडौँ करोड ट्रान्सफर भएको देखियो। र अहिले प्रश्न के उठेको छ भन्दाखेरिमा यहाँले नै अघि भन्नुभयो 46 सालपछि यताका सबै नेताहरूको छानबिन गरौँ न त भन्ने कुराको जस्टिफिकेसन के हो भन्दाखेरिमा जब कुनै नेता 2 वर्ष पार्टीको अध्यक्ष भएको छैन, उसको खातामा पचासौँ करोड कारोबार हुन्छ, उसको श्रीमतीको खातामा 30 करोडको कारोबार हुन्छ भनेपछि 46 साल यताका नेताहरूको हेर्ने हो भने त कस्तो अवस्था देखिएला
रविको मात्रै किन त सबैको गरौँ भन्ने आवाज उठिरहेछ नि त,
हो। त्यसैले यो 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 प्रश्न उठिरहेको छ।
होइन, यसमा उहाँले नेता मात्र होइन,
छानबिन भएपछि सबै
होइन? रविको छानबिन नगरौँ भने होइन, उनको नि गरौँ, सबैको गरौँ,
कर्मचारी, नेता कर्मचारी सबैजनाको हुनु पर्यो क्या, नेताहरूको मात्र होइन, एउटा पत्रकारको पनि गर्नु पर्यो,
पत्रकारको गरे नि हुन्छ, गरौँ, हामीलाई त केही छैन गरौँ।
कानुन व्यवसायीको गरौँ, न्यायाधीशको गरौँ, सबैको गरौँ,
सबैको, कानुन सबैको गर्नु पर्यो।
कानुन व्यवसायको धेरै
तर
कानुन व्यवसायीको पनि गरौँ।
गर्नुपर्ने, उनीहरूको अपारदर्शी होइन शुल्क जुन छ नि, मलाई लाग्दै शुल्क।
अब त्यसो पनि कानुनसँगै जोडिन्छ त्यो पनि।
अब मानौ नेताको कुरा गर्नुभयो होइन, त्यो अब नेतैको कुरा गर्नु, नेता पनि कुनै बेला व्यवसायी पनि हुनसक्छ, उद्योगी पनि हुनसक्छ। आजको दिनमा नेता पनि होला, उसले पैसै चलाउनु हुँदैन, उसँग पैसै हुनु हुँदैन भन्ने पनि छैन।
स्रोत देखिए त जति चलाए नि भइहाल्यो नि, त्यो त राष्ट्रलाई कर तिरेको छ, राज्यलाई कर तिरेको छ भने जति चलाए नि भयो नि होइन।
स्रोत देख्नु पर्यो हो। त्यही भएर त हामी भन्दैछौँ हजुर, सबै व्यक्तिको, म त के भन्छु, सबै नागरिकको सम्पत्ति शुद्धिकरण हुनुपर्छ, त्यसको जाँचबुझ हुनुपर्छ, त्यस सबैजनाले आफ्नो रिपोर्ट पाउनुपर्छ क्या, रिपोर्ट कार्ड।
कालो धन पो चलाउनु भएन, अवैध धन पो चलाउनु भएन।
जस्तै मेरो सम्पत्ति कति छ, कसरी छ, कहाँ कहाँबाट चाहिँ यो सम्पत्ति शुद्धिकरण विभागले अथवा त्यो निकायले हामीलाई एउटा प्रमाण दिनु पर्यो होइन, सम्पत्ति शुद्धिकरण गरेर सबै नागरिकलाई दिनुपर्छ। जसरी हामी नागरिकता कार्ड बाँड्छौँ, सबैको कार्ड हुनुपर्छ कि यो सम्पत्तिको विषयमा। भने एउटालाई छान्ने, दुईटालाई गर्ने, तिनवटालाई गर्ने होइन, सबै नागरिकको, पुरै नागरिकको हुनुपर्छ। वास्तवमा यसमा जनशक्ति थपेर हुन्छ, साधन स्रोत थपेर भए पनि यो चाहिँ गर्नुपर्छ क्या।
त्यो चाहिँ गर्नेवाला छैन क्या, त्यो गऱ्यो भने सबका सब फस्छन्, कहाँ गर्ने त्यो त, एकाध बाहेक सब फस्छन् होइन।
अनि कहाँबाट सुशासन हामी पाउँछौँ त?
कसलाई चाहिएको छ र सुशासन? जनतालाई चाहियो हो, नेतालाई पनि चाहिएको छैन सुशासन, उनीहरूलाई त यसैमा राम्रो रमाइलो छ त,
सबलाई चाहिएछ। नेताहरू तपाईँ कहाँ आएर त भन्छन् नि त, सायद सुनवाई गर्नु न तपाईँहरू, ल तपाईँ यहाँ सबै पार्टीको शीर्ष नेताहरूलाई 10-20 वटालाई बोलाउनु, तपाईँहरू सम्पत्ति शुद्धिकरण गराउन चाहनु भएको छ कि छैन?
भन्न त भन्छन् नि, गर्न चाहन्न।
कसले भन्छ म गर्दैन, गर्दैन, ती कागज गराउनु, ल बसेर सबैजना गराउनु
भोलिन्टरी डिक्लेरेसन पनि गराउन सकिन्छ। र अर्को कुरा के हो भन्दाखेरिमा हरेक नियुक्तिमा हरेक वर्ष चाहिँ सम्पत्ति सम्बन्धित निकायमा पेश गर्ने र त्यसको सार्वजनिक गर्ने परिपाटी बसाइलियो भने र
सकिन्छ नि त। एकदम
थियो, प्रचलन थियो, अब अहिले त्यही पनि रोकिया छ।
ट्याक्स तिरेको बाहेकको रकम कसैसँग छ भने त्यो जफत गरियो भने वास्तवमा यो अवस्था आउँदैन। अहिले जे अवस्था देखियो, स्वयं टेलिभिजनको तपाईँ एङ्कर हुनुहुन्छ, तपाईँ टेलिभिजनमा प्रोग्राम चलाउनुहुन्छ, तपाईँको खातामा पनि ट्याक्सले क्लियर गरेको रकम बाहेक देखियो भने त्यहाँ प्रश्न उठ्ने ठाउँ रहनुपर्छ, ताकि तपाईँ भोलि नेता हुनुहोला, तपाईँ कुनै पोस्टमा जानुहोला, तपाईँ कुनै सरकारी नियुक्ति खानुहोला, त्यतिखेर तपाईँमाथि पनि प्रश्न गर्न सक्ने अवस्था नआओस्। अन्यथा प्रश्न भनेको चाहिँ अब देखियो, अनुसन्धानले त सबै कुरा देखाउँदो रहेछ कि कुनै पनि व्यक्तिको सार्वजनिक जीवन भनेको त्यो चाहिँ ट्याक्ससँग पनि रिलेटेड छ, त्यो हरेक राज्यका निकायले मोनिटर गरिरहेको हुन्छ, त्यो मोनिटर गरिरहनु पर्यो राज्यका निकायहरू।
अब त्यसो गर्दै गर्दा कार्यक्रमको अन्त्यतिर छौँ, त्यसो गर्दै गर्दा चाहिँ सरकार आफ्नोलाई जोगाइरहेको छ, अरूलाई फसाइरहेको छ होइन। सबैको होला गल्ती कमी कमजोरी अनुसार कानुन अनुसार कारवाही जसले नै भोग्नुपर्छ, यहाँ रविलाई बचाउनुपर्छ भन्ने आग्रह हाम्रो प्रश्नको पनि होइन, तर यहाँ बचाउने काम त भइरहेछ।
एकदम एकदम।
फेरि सत्ता पक्षले आफूलाई जोगाइरहेको छ भन्ने जबरजस्त बुझाइ जनतामा स्थापित छ। के हो त यो चाहिँ अन्त्यतिर
त्यही त अब यो हुनु हुँदैन, कसैले पनि यस्तो भइरहेछ, एकदम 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 भइरहेछन्, जोगाइरहेछन् पनि, सत्ताले धेरैलाई जोगाइरहेछ, सत्ताले धेरैलाई बर्बाद पनि पारिरहेको छ, जोगाइरहेको पनि छ हैन, धेरै कुरा भइरहेको छ।
भइरहेछ त्यो चाहिँ होइन, जोगाइरहेछ नि सत्ताले, जोगाइरहेछ नि होइन।
यो हुनु हुँदैन। देश र जनताप्रति इमान्दार भएर जसरी हामी शपथ लिन्छौँ, कसम खान्छौँ, त्यसलाई अलिकति मनन गर्नुपर्छ जहिले पनि हैन। यस्तो काममा चाहिँ हामी कहीँ कतै कोही कुनै पदमा भए पनि लाग्नु
अब बर्बाद गरिरहने सरकारलाई समर्थन गरिरहेको छ जनमत पार्टी।
गरे छैन, त्यस्तो गरेको छैन। बर्बाद गर्ने ठाउँमा हामी बोले नै छौँ। हामी अहिले के गर्न सक्छौँ र हामीबाट सरकार ढल्ने पनि छैन, हामीबाट सरकार बन्ने पनि छैन।
तथापि एउटा दबाब, सकारात्मक दबाब त हुन्थ्यो नि होइन।
तर पनि नैतिक कुराहरू जुन छन् हामी फोरममा बोलि नै रहेछौँ, सदनमा बोल्नेदेखि लिएर तपाईँ मिडियादेखि लिएर सबै ठाउँमा बोलिरहेछौँ। सरकारले गलत गरेको काममा हामी बोलिरहेछौँ, राम्रो गरेको काममा हामी स्याबासी पनि दिइरहेछौँ सरकारलाई।
ल अन्त्यमा कानुन व्यवसायीजी, अधिवक्ताज्यू, यहाँलाई यो लाग्छ रवि लामिछानेलाई निरपेक्ष रूपमा मजाले दुधको दुध पानीको पानी अदालतबाट होला, शङ्का नगरौँ? औपचारिक कुरा गरे होइन है।
अब
तपाईँले अघि भन्नुहुन्थ्यो नि अदालतभित्र पनि समस्या छ, हिजो बेन्च सपिङदेखि लिएर अदालतकै न्यायाधीशहरूबाट गठित समितिले यहाँ समस्या छ है भनेर दिएको प्रतिवेदन खै। हाम्रो उद्देश्य भनेको अदालतको मानहानि होइन, हाम्रो उद्देश्य भनेको यसको साख गिराउने होइन, यो प्रतिको प्रतिष्ठा जोगाउने हो, अझ विश्वसनीय बन्नु भन्ने हो। त्यो छ। तपाईँ रासोपाका ती असन्तुष्ट शुभेच्छुकहरूलाई, कार्यकर्तालाई त्यो भन्न सक्नुहुन्छ? अदालतले अहिले न्यायालयमा छिरेको यो विषय दुधको दुध पानीको पानी भएर निस्किन्छ, शङ्का नगरौँ भन्न सक्नुहुन्छ?
निश्चय नै म यहाँलाई एउटा जवाफ दिन्छु। एउटा उदाहरणकै रूपमा मैले एकजना व्यक्तिलाई अदालतमा भेटेँ। उहाँलाई चाहिँ अदालतबाट कैद भएको रहेछ यस्तै भ्रष्टाचारकै विषयमा। उहाँले भन्दै हुनुहुन्थ्यो, मलाई मात्रै किन सजाए, यी साराका सारा मान्छेहरू उन्मुक्ति पाएर बसेका छन्, साराका सारा चाहिँ भ्रष्टाचारीहरू छन्, साराका सारा ज्यानमाराहरू छन्, यिनीहरूलाई चाहिँ किन चाहिँ उन्मुक्ति भन्ने प्रश्न गरे तिनले।
मलाई पनि उन्मुक्ति चाहियो भन्यो, त्यो जायज प्रश्न होइन।
त्यसको जवाब म यहाँलाई भन्दैछु। त्यो जवाफभित्र दुईटा प्रश्न छन्। एउटा हाम्रो सिस्टमभित्रको सुधारको प्रश्न, अर्को अरू सबै दोषीहरूले छुटकारा पाए मैले पनि पाउनुपर्छ भन्ने मिल्छ कि मिल्दैन?
अथवा म पाउँदिनँ छुटकारा, तिनीहरूलाई चाहिँ छुटकारा किन भन्न त पाउला नि।
त्यस कारणले गर्दा हो, त्यसैले गर्दा यो सिस्टमभित्रको सुधार एउटा प्रश्न र व्यक्तिलाई गरिने कानुनी कारवाही सजाय अर्को प्रश्न। कुनै व्यक्तिले उन्मुक्ति पायो भन्दैमा अर्को व्यक्तिले पनि पाउने अवस्था रहँदैन। तर पनि कानुनले के भन्छ भन्दाखेरिमा सयौँ बरु अपराधीहरू छुटुन्, एउटा पनि निर्दोष नपरोस्। यसको अर्थ के हो भन्दाखेरिमा कानुनप्रतिको, सिस्टमप्रतिको, न्यायप्रतिको मान्छेको विश्वास होस्, त्यो विश्वासलाई चाहिँ डगमगाउन दिनु हुँदैन भन्ने नै कानुनको मकसद हो।
मेरो प्रश्नको जवाफ त अझै आएन।
र त्यसैले गर्दा मैले भन्दैछु सिस्टमभित्रको सुधार एउटा प्रश्न हो। त्यो सिस्टमको सुधारको प्रश्न उठाउँदै गर्दा
तपाईँ भन्न सक्नुहुन्छ भने अहिले रविलाई फसाउँदैछ भनेर विश्वास गर्नेहरूलाई होइन है, जे छ अदालतको प्रक्रियामा छिरेपछि एकदम स्पष्ट आउँछ,
अहिले त कार्यवाहक सभापति स्वयं डीपी अर्यालले नै कानुनलाई हामी सघाउँछौँ, हामी अदालतप्रति विश्वास राख्छौँ भनेर भनिसक्नुभयो।
त्यो भन्न सक्नुहुन्छ?
भनिसकेपछि यसमा शङ्का गर्नुपर्ने कुनै आधार छैन र अदालतबाट कुनै पनि तहको अदालतबाट यदि त्यहाँ कमजोरी भयो, गल्ती भयो भने त्यसको करेक्सनको उपाय छ। त्यस कारणले गर्दा अदालतप्रति अविश्वास गर्नुपर्ने कुनै कारण छैन।
अन्तमा केही भन्नु छ पूर्व मन्त्रीज्यू तपाईँलाई?
खास गरी दुईटा कुरा उहाँको भनाइअनुसार मैले देखेँ, एउटा त नियति, अर्को नियत। नियति त आफ्नो ढङ्गले चलि नै राख्छ, त्यो प्राकृतिक नियम हो। नियत ठिक हुनु पर्यो।
सरकारको नियत ठिक हुनु पर्यो, राज्य सत्ताको सरकार नियत ठिक हुनु पर्यो।
सरकारको पनि कर्मचारीहरूको पनि जुनसुकै ओहदामा बस्नेहरूको नियत ठिक भयो भने नियतिले साथ दिन्छ।
ल
मेरो भनाइ त्यति हो।
हुन्छ,
नियतिको साथ नियत पनि क्लियर राख्नुपर्छ।
जनताको नियति त ठिकै थियो, तर राजनीतिको नियत ठिक देखेनौँ, राजनीतिको नियत ठिक देखेनौँ।
नियत ठिक देखि राजनीतिको मात्र होइन, यहाँ सबै संरचनाको।
जनताका समस्या एकातिर, राजनीति अर्कोतिर चलिरहेको छ, त्यो नहोस्, जनता केन्द्रित राजनीति होस्। शुभेच्छा। समयका निमित्त दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्। यो विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ जनमत पार्टीका उपाध्यक्ष, संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिका सभापति पूर्व मन्त्री अब्दुल खान र अधिवक्ता अनन्तराज लुइटेलसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। हवस् त, नमस्कार।